कन्भर्सेसन हाम्रो भर्खर हामीलाई क्यामेरा हल्का यताउता भयो है, तर केही छैन। हामी पार्किङको बारेमा कुरा गर्दै थियौँ। पार्किङ मुभी, यो मलयालम मुभी हो कि कुन मुभी हो?
जस्तो भने एउटा सिम्पल स्टोरी कुन हो है?
यो मलयालमै हो,
मलयालमै हो, त्यस्तै लाग्यो मलाई, मलयालम जस्तो लागेको थियो।
मलाई हिन्दी डब पनि छ होइन?
हिन्दी डब छ छ
हिन्दी डबै हो,
छ छ छ छ, मलाई थाहा भएन, तर बवाल जे होस् फिल्म चाहिँ होइन।
छ छ छ।
मैले मलयालममा हेरेँ कि हिन्दीमा हेरेँ मलाई थाहा भएन,
हिन्दी हिन्दी।
हिन्दी डबमै हेर्नुभयो होला सायद, हिन्दी डब पनि आइसक्यो।
हिन्दीमा हेरेँ सायद सायद।
किनभने लिङ्क मैले नै दिएको हो कि हिन्दीमा हेरेको हो क्या।
ए
साथीले जे होस् आजभोलि राम्रो लिङ्क पठाउनु थालेको छ होइन, पहिला त कस्तो कस्तो लिङ्क पठाउँथ्यो होइन। जे होस् पार्किङ मुभी चाहिँ बबाल छ। अनि जस्तो मैले वेनसडे भने वेनसडे हेरेको छु तिमीले?
छैन,
मैले उहाँ एक्टरको नामै बिर्सेँ क्या।
त्यो
एक्ट्रेस हुनुहुन्छ क्या अरे?
एक्टर हुन्छ, एक्टर होइन हौ, एक्टर हुन्छ, एकदम बुढो एक्टर हुन्छ, नाम बिर्सेँ
त्यो त्यो ए त्यो एउटा त्यो केटीको त्यो
ए मलाई याद, खोइ मलाई पनि बिर्सेँ ठ्याक्कै।
क्या, नाम याद भएन।
जस खतरा एक्टर हुनुहुन्छ उहाँ।
जस्ट फोटो हालिदेऊ न ल।
फोटो हालिदिन्छु, पुरानो एक्टर हुनुहुन्छ उहाँ।
वेनसडे फिल्म चाहिँ के हो भने होइन, अब म ड्याङ्गै भने फेरि स्टोरी नै सबै हुन्छ कि होइन।
ओ
एउटा टेरिस्ट ग्रुप हुन्छ, पुलिसले त्यो टेरिस्ट ग्रुपलाई पक्रेको हुन्छ, एउटा कल आउँछ क्या एक्जाममा, तिनीहरू ग्रुपलाई छोड्नु पऱ्यो होइन, नत्र म सहरमा यति यति ब्लास्ट गरिदिन्छु भन्छ क्या। अनि त्यसमै सस्पेन्सहरू छ क्या। जस्ट 2010को धेरै पुरानो फिल्म हो, तर एकदमै बवाल छ। अनि अझै एउटा फिल्म एक रुका हुआ फैसला भन्ने हेरेको छु, एक हिन्दी हो।
एक रुका कुन चाहिँ मलयालम हो? साउथ हो? ए
यसको चाहिँ कस्तो भने 12 म्यान भन्ने पनि छ क्या, यो चाहिँ एउटा ड्रामा पनि छ क्या, स्टेज ड्रामा, त्यहाँदेखि पनि इन्सपायर भएको।
ए
यो हिन्दी इङ्ग्लिसमा पनि बनेको छ फिल्म 12 म्यान भनेर। अनि नेपाली
12th angry man होला।
ए सरी 12 एङ्ग्री म्यान, अनि हिन्दीमा चाहिँ एक रुका हुआ फैसला।
ए
12th angry म्यानको भनिदेऊ न केही।
त्यो चाहिँ कस्तो हो भने नि, त्यो सोच्नु पनि मान्छे कसरी सोच्यो त्यो थाहा नै छैन, एउटा रुमभित्रै छ क्या पुरै पुरै फिल्म नै।
अँ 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 अँ
म भन्छु के हुन्छ भन्दाखेरि 12th angry म्यानमा होइन, एउटा रुममा होइन, एउटा दोषी हुन्छ क्या, एउटा दोषी हुन्छ, त्यसलाई चाहिँ अब साबित गर्नु छ क्या, म रङ होइन भनेर क्या जजहरूले।
ल ओके ओके स्योर।
तर त्यहाँ 12जना मान्छे हुन्छन्, एउटै यो हाम्रो कोठा जस्तै एउटा कोठा हुन्छ होइन, त्यसमा चाहिँ एकजनाले मात्र फेभर गर्छ क्या, यो के अरे यो दोषी होइन भनेर। उसले अब 11जनालाई कसरी कन्भिन्स गर्छ क्या उसले। अब त्यो 11जना त्यतिखेर के हुन्छ भन्दाखेरि जजहरू सबैले यो दोषी होइन, यो
कोर्ट रुमकै ड्रामा हो, कोर्ट रुमकै ड्रामा हो।
कोर्ट रुमकै ड्रामा हो।
पहिला यस्तो हुन्छ क्या तिम्रो, पहिला पहिला यस्तो कुनै पनि जस्टिस पास गर्नुभन्दा जुडिसरी हुन्थ्यो होइन, 12 जज 12जना हुन्छ, उनीहरू बिच कुरा भएर जजमेन्ट दिन्थ्यो नि त। अनि त्यहाँ चाहिँ एकजना मान्छेलाई चाहिँ लाग्छ कस्तो बाउको मर्डर केससँग हुन्छ होइन रिलेटेड, त्यो चाहिँ एकदम फेमस ड्रामा पनि फेमस छ होइन, फिल्म पनि फेमस हो होइन। अनि त्यसमा चाहिँ जस्ट एकजना मान्छेलाई चाहिँ लाग्छ यो मान्छे दोषी छैन भनेर होइन। अब यो एकजना मान्छे चाहिँ 11जना मान्छेसँग भिड्नु पऱ्यो टक टु टक होइन। त्यहाँ चाहिँ खतरा भयो, उसलाई चाहिँ किन लाग्छ त्यो मान्छे दोषी छैन, पुरै छ खतरा छ क्या। त्यो हेर्दा चाहिँ हुन्छ एकछिन पनि बोर हुँदैन क्या। तिमी एउटा रुमभित्र भएको फिल्म हामीलाई कुराले अड्काइरहेको छ क्या, के फ्ल्यासब्याकहरू पनि केही देख्दैनौ तिमी होइन, सबै एउटा रुमभित्र सबै।
यो फिल्म र पार्किङ फिल्ममा एउटै सिमिलर के छ भन्दाखेरि कसरी अब जस्तै 12th म्यानमा होइन 11जनालाई कसरी कन्भिन्स गर्छ भन्दाखेरि हामीलाई पनि जिज्ञासा हुन्छ नि त एउटा होइन, हामीले जिज्ञासा हुन्छ भन्दाखेरि अब यसले कसरी चाहिँ माइन्ड डाइभर्ट गर्दो रहेछ यो 11जनाको भन्ने हुन्छ।
हो,
अब पार्किङमा पनि त्यस्तै, एउटा पार्किङले गर्दाखेरि कत्रो समस्या होइन, के हुँदो रहेछ पार्किङमा भन्ने हुन्छ। अब जस्तै यो वान लोकेसन फिल्म एकदम राम्रो हुन्छ।
कस्तो समाज जान्छ क्या त्यही।
जस्तै फोन बुथ भन्ने पनि एउटा मुभी छ क्या, त्यहाँ चाहिँ एउटा फोन बुथमै फिल्म सकिन्छ क्या, फोन बुथ भन्ने फिल्म छ क्या, हेरेको
कुन हो
कुन यो साउथ फिल्म है?
छैन? साउथ इङ्ग्लिस हो यो। अनि एउटा बरिड भन्ने छ क्या, त्यहाँ चाहिँ चियान मुनि नै फिल्म
ए
अँ त्यो हेरेको
सकिन्छ क्या, चियान मुनि नै फिल्म सकिन्छ क्या। त्यस्तो फिल्महरू हेर्न मजा पनि आउँछ क्या।
लास्टमा मर्छ होइन,
अँ मजा नै आउँछ हो।
लास्टमा चाहिँ 1-2 सेकेन्ड हिरोले मर्छ, मर्न चाहिँ हिरो भन्दै मैले रिभिलै हान्दै।
गाली गर।
सही हो।
अनि त्यसपछि अन्धाधुन होइन, अन्धाधुन चाहिँ कस्तो भने कमर्सियल वेमा पनि दामी फिल्म हो क्या त्यो होइन।
अँ अन्धाधुन अन्धाधुन।
लाइक हुन्छ नि एउटा आर्टिस्टिक टाइपको भएर पनि, तर कमर्सियलमा पनि दामी, मा ट्विस्टमा ट्विस्ट होइन, ट्विस्टमा ट्विस्ट, तिमीले पनि हेरेको होला नि त।
बबाल छ हो, बबाल छ।
बब्बाल मा बब्बाल छ नि त्यो फिल्म त,
त्यो फिल्मको त साउथमा झरी रिमेक बनाएको थियो नि त अनि।
अँ एकदमै खतरा फिल्म छ। अनि त्यसपछि कुन भनेको थिएँ मैले?
कुन तिनवटा भन्नुभएको थियो के अरे?
वेनसडे यो अनि
अँ यति नै होइन, अरू पनि छ क्या थुप्रो दिमागमा।
अँ
एउटा क्रिस्टोफर नोलनको पनि फिल्म छ इन्टरस्टेलर भन्ने होइन, त्यो चाहिँ स्पेसको बारेमा हो कि, किन नहाँस न यार, मेरो प्रोनाउन्सिएसन हल्का मजाले भएन कि।
अँ
अघि भन्दै थियो म इन्टरस्टेलर कसरी भन्नु
अँ इन्टरस्टेलर बब्बाल छ जे होस् फिल्म होइन।
अँ अँ अँ
त्यहाँ चाहिँ एउटा सिन छ क्या, अब तिमी क्रिस्टोफर नोलन त्यो कुरा चाहिँ खतरा मान्छु, एडिटर पनि उहाँ नै होला सायद होइन फिल्मको, धेरै जति मैले सुनेको अनुसार। त्यहाँ चाहिँ एउटा सिन छ क्या स्पेसको, मलाई स्पेसको बारेमा खतरा इन्ट्रेस्ट छ होइन। स्पेसमा हुन्छ, अब तिमीले स्पेसलाई ठुलो देखाउनु छ भने तिमी कसरी देखाउँछौ, कसरी देखाउँछौ है
यसरी।
होइन? अब मान्छेहरूलाई फिल होस् न त स्पेस ठुलो छ भने।
ओ
के भन्छ नि फिल्मतिर, इङ्ग्लिस फिल्मतिर, सबै फिल्मतिर याद गर्छ सिनेमेटिक बार हुन्छ क्या एउटा, जब जब स्पेस देखाउँछ नि त्यो सिनेमेटिक बार हट्छ क्या, अनि तिमीलाई फिल हुन्छ क्या त्यो एउटा ठुलो हुन्छ नि स्पेस ठुलो छ फिल हुन्छ, बब्बाले छ त्यो फिल्म हेर्दा नि हुन्छ होइन। त्यो त्यस्तो बुझ्नु गाह्रो पनि छैन, तर मजा आउँछ क्या।
अरू चाहिँ बुझ्नै गाह्रो छ होइन क्रिस्टोफर नोलनको, त्यो चाहिँ बबाल छ, त्यो चाहिँ मजा आउँछ।
फिल्म हो।
अरू पनि थुप्रो छ, याद भएको छैन।
ठिक हो, ठिक हो।
अरू अरू साउथ मुभीहरू पनि रेकमेन्ड गरिदिनु न त।
साउथ मुभीहरू तिमी बोल्दै गर्दा म सम्झिँदै गर्छु।
टक्क ब्रदरहरू कुन कुन?
साउथ मुभीहरू मलाई सस्पेन्स थ्रिलर मनपर्ने हो होइन।
पार्किङ एउटा गर्नुभयो।
पार्किङ अरू रथ शासन भयो होइन, बबाल छ फिल्म होइन, बबाल रथ शासन भयो।
ओ बवाल छ यो त, ओहो बवाल छ।
रथ शासनको ब्याकग्राउन्ड म्युजिक त
अनि एउटा पनि फिल्म छ क्या, नाम थाहा भएन मलाई होइन, डिटेक्टिभको बारेमा छ, मलाई नाम थाहा भएन। त्यसको आमाको लास चाहिँ ट्रेनमा के हुन्छ के हुन्छ क्या, मलाई स्टोरी म याद छ तर त्यो मुभी याद भएन क्या नाम। छुचोरैमा एउटा एसिड भन्ने क्यारेक्टर छ नि, त्यो मुख छाडिरहेको छ नि, त्यही हो, त्यसकै फिल्म हो क्या।
अँ अँ
अनि त्यो फिल्ममा चाहिँ के हुन्छ, डिटेक्टिभ हुन्छ होइन, अनि त्यसले चाहिँ त्यसको आमा मरेको हुन्छ क्या, अनि त्यो के भएर टाइम पाएको हुँदैन, अनि त्यसको आमाको लास चाहिँ त्यो लास अरे के मलाई भन्नै आएन मजाले होइन, त्यसो फिल्मको नाम पनि बिर्सेँ, जस भन्नै आएन मजाले।
ऊ जज हुन्छ होइन त्यो हिरो?
जज होइन क्या, त्यो डिटेक्टिभ हुन्छ क्या।
डिटेक्टिभ हुन्छ।
जस्ट तिमी एकचोटि युट्युबमा सर्च गरेर हेर, अनि भेट्यो भने यसो राखिदेऊ न ल, मलाई याद चाहिँ भएन।
हुन्छ हुन्छ हुन्छ।
साउथ फिल्मको अरू कुन छ हौ? साउथ फिल्मको धेरै जति चिन्ने हो भने हामीलाई मासबाटै चिन्ने हो नि त।
विजय देव
साउथको त्यो ऊ पनि त टाइम स्टोरी के के अरे एउटा
24
24 अब हाम्रो
24, 24
भने नि त साउथ फिल्महरूको एउटा राम्रो कुरा छ क्या। अब जस्तो आर्टिस्टिक साला
के आर्टिस्टिक?
आर्टिस्टिक आर्टिस्टिक
अँ
आर्टिस्टिक
आर्टिस्टिक फिल्महरू हुन्छ नि जुन भए पनि, मेरो मुख चाहिँ कस्तो मजाले बोल्नै सक्दैन, शब्द के भएको थाहा छैन। जुन यो फिल्महरू हुन्छ नि तिनीहरू पनि हामीलाई जस्तो नर्मल मान्छेले बुझ्ने पाराले पनि भनिदिन्छ क्या, याद गरेको छु नि साउथ फिल्महरूको, त्यो चाहिँ राम्रो कुरा छ क्या।
हो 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 हो।
लाइक मास अडियन्सलाई पक्रिन्छ क्या उनीहरूलाई। 24 आवर्स भन्ने छ, टाइम ट्राभलको बारेमा छ नि त। अब त्यसमा पनि उयो मजाले बुझायो नि त, मास अडियन्सहरूलाई पनि पक्रिनु सक्यो नि त। त्यो कुरा चाहिँ साउथ फिल्मको खतरा छ क्या, जस बवाल छ। अनि मलाई मनपर्ने भने साउथ कोरियाको पनि, फेरि साउथ कोरियामा थ्रिलरमा कसले पनि जित्नु सक्दैन, कसले कसले नै जित्नु सक्दैन।
त्यो चाहिँ हो है, त्यो चाहिँ म नि मान्छु, त्यो चाहिँ म पनि मान्छु।
मलाई फिल्महरू याद छैन कि, तर अ डेभिल इनसाइड you भन्ने हेरेको होला, त्यो बबालै छ। अनि अरू थुप्रो छ, मलाई याद नाम चाहिँ याद नभएको, प्यारासाइट भयो होइन, खतरा चल्यो,
प्यारासाइट।
प्यारासाइट, ओ प्यारासाइट हेरेपछि म सुत्न नसकेको भने त्यस्तो मुभी थियो क्या।
बवाल चलेको फिल्म हो नि त। अरू पनि धेरै बवाल फिल्महरू छ, नाम चाहिँ याद।
प्यारासाइटको बारेमा के छ, यसको बारेमा पनि भनिदिउँ न, कि यो पनि रेकमेन्ड गर्नुहुन्छ?
प्यारासाइट बबाल छ होइन। अब प्यारासाइट त सबले हेर्ने भने हाइप भएर हेरेको हो नि त, हाइप भएर।
अँ अँ अँ
म चाहिँ यस्तो लाग्छ, कुनै फिल्म हाइप भएर हेर्नु र आफै हेर्नुमा मलाई फरक लाग्छ क्या। अब हाइप भएर हेऱ्यो भने त्यो फिल्म जसै पनि राम्रो लागिहाल्छ क्या तिमीलाई होइन, किनकि सबैले राम्रो भने तिमी नराम्रो भने त कुरा खाइहाल्छ नि त होइन, छुटिहाल्छ नि त।
अँ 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 हो हो।
त्यसैले पनि मान्छेहरू त्यो एउटा भन्छ न, आधी मान्छेले त्यो फिल्मै बुझेन होला, तिमीले बुझ्यौ?
बुझेँ मैले।
उसले बुझ्यो, उसले रिभ्यू हेर नि त।
रिभ्यू पनि हेरेँ हो।
रिभ्यू हेर्नुपर्छ नि त, साँच्चै भन्नु पर्दा।
त्यो मुभी यस्तो थियो कि होइन, रिभ्यू हेर्नै पर्ने टाइपको थियो क्या, मुभी कन्सेप्टै त्यस्तो थियो कि अब के भयो भयो लास्टमा आएर।
जस्ट फिल्म बबाल छ होइन, तर भन्नु कति मान्छेहरूले चाहिँ फ्लोमा भनेको हो जस्तो होइन, तिमीले भनेर राम्रो राम्रो छ भने सबले राम्रो सबैलाई राम्रो पनि लाग्न सक्दैन नि त, किनकि त्यो बुझ्नु गाह्रो पनि छ नि त।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, बुझ्न गाह्रो छ,
सुरुमा मैले पनि बुझिनँ, हेर्नु पऱ्यो रिभ्यू अनि पो किनकि सानो अब मान्छेहरू धेरै जति अब हामी भयो मुभी हेर्छौँ भने के के कुराको लागि, को को मान्छे त यति इन्टरटेनमेन्टको लागि हेर्छ नि त।
रिभ्यू हेर्नै टाइपको छ। तर के छ त्यसमा अझै डिपमा हेर्नु मन छ भने रिभ्यू हेर्नै पर्ने छ भने त्यसमा त।
डिपमा फिल्म हेर्नेहरूको लागि चाहिँ त्यो प्यारासाइट मुभी खतरै छ होइन।
अँ ओ
अब यतिकै चिलमा यतिकै एउटा सस्पेन्स राम्रो होस् भने, किनकि मान्छे सबै डिपमा हेर्नु चाहँदैन नि त, नर्मल पनि चाहन्छ, नर्मल पनि सस्पेन्सहरू हुन्छ, अन्धाधुन पनि त्यति साह्रो बुझ्नु गाह्रो छ, लास्टको मात्रै बुझ्नु गाह्रो हो नि त, हो नि त।
चाहँदैन हो, चाहँदैन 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 चाहँदैन। हो।
लास्टको सिन चाहिँ मैले के हो के होमा होइन, त्यो अन्धा थियो कि थिएन।
एक्सप्लेन कति धेरै मान्छेले बनाएको थियो त नि त्यो भएर।
अन्त जस्तो त्यो फिल्म चाहिँ यस्तो हो क्या भने नर्मल मान्छेले पनि बुझ्नु सक्छ क्या, लास्टमा चाहिँ हल्का गाह्रो हो होइन, तर प्यारासाइट भन्ने चाहिँ एकदम बुझ्न गाह्रो फिल्म हो क्या।
हो।
त्यो फिल्मले के भन्नु खोजिरहेछ धेरै बुझ्नु। साउथ फिल्म ए साउथ अरे क्या, साउथ कोरिया होइन, यस्तो बवाल बवाल फिल्म छ।
साउथ कोरिया
The which भन्ने हेर्नु भएको छ भने बब्बाल छ है, खतरा छ।
ए बब्बाल साला बब्बाल। पार्ट टू चाहिँ के बनाएको ज्याठाहरूलाई थाहा भएन, खत्तममा खत्तम छ।
पार्ट टू खत्तम छ, हावा छ, खत्तम छ। पार्ट थ्री पनि आउँदैछ फेरि।
पार्ट थ्री हेर्छु तर पार्ट वान चाहिँ हेरेको थियो तिमीले बाघा त्यसमा यस्तो बवाल फिल्म छ।
बवाल छ तर, बब्बाल छ।
त्यसमा चाहिँ फिल्म यस्तो हुन्छ क्या, एउटा केटी हुन्छ, बुझ्न सक्यो तिम्रो लागि पावर हुन्छ क्या, पावर हुन्छ क्या त्यो एक्सपेरिमेन्ट गर्दा।
केटी हुन्छ, त्यसको चाहिँ अलिकति त्यो एक्सपेरिमेन्ट गरे हुन्छ, त्यसलाई एक्सपेरिमेन्ट गरेको हुन्छ केटीलाई चाहिँ।
अनि खतरा छ, जे होस् हेर नि तिमी भन्नुभन्दा हेर होइन, बबाल छ क्या फिल्म। अनि म चाहिँ यस्तो पनि फिल्म हेर्छु, अब साउथ कोरियाको भयो होइन, साउथ कोरियामा फिल्ममा खतरा एक्सपेरिमेन्ट गर्छ होइन तिनीहरू, हामीलाई थाहा मात्र नभएको होइन।
लास्टै धेरै।
साउथ कोरियाको फिल्महरू यस्तो भइसक्यो कि उनीहरू आफ्नो ल्याङ्ग्वेज बोलिरहेको छ, हामी बुझ्नु पनि थालिसक्यौँ क्या। फिल्म हेर्नेहरूले बुझ्छ क्या, सबटाइटल हेरिन्छ, तिमीले हेर्दैनौ होला सायद, साउथ हेर्दैनौ है, के गरिरहेको छ जिन्दगीमा?
कति धेरै कुराहरू हो हो हो।
के सब टाइटल भनेको साउथ कोरिया नै हेरेको छैन मैले।
अन्त सबटाइटल तल
ए सब टाइटल हेर्छु म।
त्यो
त्यता बाउ, सबटाइटल त सबटाइटल फिल्म होइन क्या, सबटाइटल तल हुन्छ नि त, बुझिएन।
सबटाइटलसँगै।
त्यो अब त्यो हेर्दा हेर्दा हामी एकछिनपछि हामी बुझ्न थाल्छौँ क्या उनीहरूले के भन्नु। तिमीले पनि याद गरेछौ होला।
यसो त्यो प्यारासाइटको डाइरेक्टरले इभन के भनेको छ भन्दाखेरि होइन, हामीले सबटाइटलको कुरा पास गर्न सक्यो भने हामीले बबाल बबाल कन्टेन्ट पाउँछौँ भनेर भनेको छ क्या यो डाइरेक्टरले।
तिमीले याद गरेछौ भने नि त साउथ कोरिया फिल्म हेरेर एकछिनपछि हामीलाई सबटाइटल पढ्नै पर्छ, आफै बुझ्न थाल्छौँ नि त।
हो, त्यो चाहिँ हो, हो यो मैले फिल गरेको छु, मैले धेरै कुरा फिल गरेको छु।
मलाई थाहा छ आयो। अनि तिमी धेरै छ, मैले एउटा फिल्महरू भन्नु चाहन्छु। अब हेर्नु है, सबले फिल्म हेर्नु भनेको अब कसले डिप डाउन हेर्छ होइन, कसले बुझेर, कसलाई खतरा चाहिन्छ, कसलाई नर्मल कन्टेन्ट पनि चाहिन्छ क्या एउटा गुड फिलको लागि होइन।
हो हो, त्यो चाहिँ हो।
मैले फिल्म चाहिँ त्यही बुझ्छु, एउटा राम्रो फिल गरोस्। त्यो फिल्मको लागि एउटा मैले भर्खरै हेरेको, मलाई बब्बाले लागेको लिटल फरेस्ट भन्ने हो क्या।
ए ए ए
यस्तो सिम्पल छ, मासाले सबै खायो। सिम्पल स्टोरी के हुन्छ भने एउटा केटी हुन्छ, त्यो चाहिँ सहरमा बस्छ, त्यो सहरको खानादेखि वाक्क भएको हुन्छ अनि राम्रो फुड खानु पाएको हुँदैन सहरमा भएर। अनि त्यो आफ्नो गाउँ आउँछ, त्यो गाउँमा त्यसको मम्मी चाहिँ त्यसलाई सानोमा छोडेर गएको, सानो भने तिम्रो एजमा छोडेर गएको हुन्छ। अनि त्यसको त्यो गाउँमा आएर पकाएर खान्छ गाउँमा, गाउँको लाइफ क्या सिम्पल एउटा भिलेज लाइफ होइन। त्यो केटी चाहिँ एक्जाममा फेल भएर फर्केको हुन्छ क्या। यस्तो राम्रो छ, जस्ट तिमी सर्च गरेर यहाँ हाल्दौ न ल, हुन्छ लिटल फरेस्ट यस्तो बवाल लाग्यो।
हुन्छ हुन्छ, स्योर स्योर स्योर।
सिम्पल स्टोरी क्या, नो सस्पेन्स नो ड्रामा, के नो लभ स्टोरी, के बाल छैन। ऊ खाना पकाउँछ, हामीलाई हेर्नु मजा आउँछ, ऊ हाँस्छ, हामीले हाँस्नु मजा आउँछ, मजा छ क्या त्यो फिल्म चाहिँ।
त्यही त्यही त्यही,
म यस्तो फिल्महरू चाहिँ लास्टै भन्छु नि त, कहिले कहिले मान्छेहरूलाई त्यो सबै कुरा जहिले यस्तो मनपर्ने पनि छैन, कसैलाई त गुड फिल गर्नु लागि पनि फिल्म हेर्छ नि त।
त्यो चाहिँ हो हो।
अब कसैलाई भूतको फिल्म मनपर्छ होइन, कसैलाई अब रोमान्टिक फिल्म मनपर्छ।
हाम्रो सागरबाट रिकमेन्ड गरौँ न।
कफी हो
मैले रिकमेन्ड गरिसकेँ त। अब त्यही
लेमन टी,
यो, लेमन टी हो यो, के हो?
लेमन टी नै हो।
ए तिमीले लेमन टी बाँडेको भयो बाटो।
अब इङ्ग्लिसमा चाहिँ एउटा सटर आइल्यान्ड भन्ने फिल्म छ क्या,
हेरेको ओइ बब्बा छ यार त्यो त।
सटर आइल्यान्ड फिल्म हो।
मैले मुभी एक्सप्लेनेसन मात्रै हेरेको।
ए त्यो होइन, एउटा त्यो बलिउड सिल्भर स्क्रिन भन्ने छ क्या, एउटा च्यानल छ क्या हिन्दीमा, त्यसको आवाज पनि दामी छ, ब्याकग्राउन्ड म्युजिक पनि दामी छ, त्यसको सबै मैले रिभ्यू हेरेको छु क्या।
हेरेको
त्यसमा चाहिँ अब कहाँ कहाँको के के मुभीहरूको रिभ्यू सबै हालेको छ क्या। अब जस्तै अब एउटा अब एलियन आउँछ के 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 भन्ने हालिरहेको हुन्छ क्या, दामी छ, दामी छ त्यो।
टाइम पाइँदैन नि बब्बाल छ हौ त्यो फिल्म। जस्तो मान्छेहरूले चाहिँ तिमीले पनि हेरेछौ होला, कतिजना मान्छेहरू मुभी हेर्नु मुभी रिभ्यू हेर्छ नि त, मुभी एक्सप्लेनेसन हेर्छ, कस्तो खतरा चल्दैछ नि त।
ओ त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मैले हेर्छु अब कुनै एक्सप्लेनेसन भयो नि त, सरी खायो।
मलाई मुभीको एक्सप्लेनेसन हेर्नु मलाई मजा आउँछ है, रिभ्यू हेर्दाखेरि।
म पनि होइन फिल्म हेर्नुभन्दा सुरुमा एक्सप्लेनेसन हेर्छु क्या, अब त्यो एक्सप्लेनेसन ठिक लाग्यो म फिल्म हेर्छु क्या घरिघरि चाहिँ है।
अँ
जस्तो लिटल फरेस्ट भने नि त, त्यो फिल्मको स्टोरी मलाई थाहा थियो, तर एउटा गुड फिलको लागि फिल्ममा यस्तो बबा लाग्यो कसम, अति राम्रो छ होइन, सिम्पल स्टोरी। अनि तिमीहरू यस्तो एनिमीहरूमा कति छौ? एनिमी होइन, एनिमी भन्छ होइन।
डेथ नोट, म चाहिँ डेथ नोट मात्रै हेरेको छु, डेथ नोट र प्यारासाइट हेरेको छु।
ल केटाहरू एनिमे रेकमेन्ड गरौँ अब ल।
तिमी मुला होइन, त्यो फिल्महरूलाई पनि एनिमी नै भन्छ होइन, त्यो उयो साउथ कोरियाको कार्टुन फिल्म, सरी एनिमेसन फिल्महरूलाई एनिमी नै भन्छ होइन।
एनिमेसन फिल्महरूलाई भन्दैन भन्दैन के अरे, त्यसले अर्कै खाले भन्छ, त्यसले एनिमेटेड मुभी भन्छ।
के भन्छ
त्यसलाई ऊ भन्छ कार्टुन।
एनिमेटेड
तेरो बाउ जस्तो तिमीले उयो हेरेछौ एनिमी नै भन्छ हौ, भन्छ
कार्टुन एनिमे भन्दैन, एनिमेटेड मुभी भन्छ। एनिमे छुट्टै जापानिज मुभीहरूलाई भन्ने गर्छु जस्तो लाग्यो मलाई।
हो। ए जापानिज नै मैले भन्नु खोजेको, जापानिज नै, सरी कोरिया भनेको छु।
ए ए जापानिज
अनि डोरेमन पनि त अनि त्यसो भए त हो त एनिमी नै हो।
ओ त्यो एनिमे नै हो, त्यो एनिमे नै हो नि।
त्यसो भए म एनिमी उपर हेर्छु है।
सुन न,
सही हो नि यो।
एनिमी त्यो भने फिल्महरू पनि हेर्छु म होइन। तिमीले उयो हेरेछौ कस्तो भने मलाई नामै बिर्सिएँ, म नामै बिर्सिन्छु,
त्यस्तो पनि एनिमी छ र?
नाम बिर्सेँ क्या। त्यो चाहिँ के भनेको बुलिङको बारेमा छ क्या। एउटा केटा हुन्छ, त्यसले चाहिँ पहिला नै एउटा उसको केटी साथीले बुलिङ गर्थ्यो होइन, पछि त्यही कुरा गरेर फर्क्यो त्यसलाई आउँछ होइन, अनि त्यसलाई आफ्नो रिग्रेट लाग्छ होइन। त्यसपछि त्यो अरू सबैसँग कट अफ हुन्छ क्या, कोहीसँग बोल्दैन। त्यसलाई आफ्नो मतलब मान्छेलाई हेर्दाखेरि त्यसको अनुहारमा क्रस आउँछ क्या। अब जस्तो तिमीले भेट्यो होइन, तिम्रो अनुहारमा क्रस आउँछ, तिमी मलाई राइट लाग्यो भने त्यो क्रस हट्छ क्या उसको नजरमा। त्यो फिल्म चाहिँ यस्तै बारेमा छ, राम्रो छ होइन, नाम बिर्सेँ होइन मैले फिल्म। ए your silent voice होला, साइलेन्ट भोइस
ए अहिले साइन्ड भएछ,
त्यो
मैले हेरेको चाहिँ छैन यो, यसको बारेमा सुनेको छु।
सुनेको
सुनेको हो नि त। अनि त्यसपछि उयो त सुनेको होला तिमीले, your name भन्ने बाबा छ नि त।
बब्बाल छ यो, यस्तो म्युजिक टच हुन्छ क्या, बबाल छ म्युजिक, ओएसटीहरू बबाल छ।
अनि अर्को वुल्फ चिल्ड्रेन भन्ने पनि छ, हेरेको छौ?
अँ
के अरे, के अरे नाम फेरि भन त।
अँ छैन, त्यो चाहिँ हेरेको छैन।
वुल्फ चिल्ड्रेन, वुल्फ चिल्ड्रेन क्या, स्यालको बच्चा त्यो
उसपछि ए वुल्फ्स चिल्ड्रेन चाहिँ स्यालको बच्चा, स्यालको होइन हौ यो, ए वुल्फ्सलाई ऊ भन्छ क्या भेडिया,
भेडियाको। त्यो फिल्म पनि राम्रो छ, अति राम्रो छ।
हिन्दी हो है।
Anime movie
enemy हो। अनि अर्को पनि छ, उयो हेरेको तिमीले?
वेदरिङ विथ you हेर्नु भएको छ नि? वेदरिङ विथ you भन्ने
मैले थाहा छैन, हेरेको जस्तो लाग्यो, याद छैन कि। एउटा राम्रो छ क्या,
ऊ एनिमीको बापै ऊ हो त, अनि त्यो डेथ नोट हो, सकिहाल्यो नि त्यो हेरेपछि।
हामी त्यो सिरिज हो नि त, हामी
सिरिज हो
ओ सिरिज हो।
फिल्मको कुरा।
ए फिल्मको चाहिँ कुरा
त्यो यस्तो हो, सुरुमा एनिमीमा छिर्ने मान्छे सुरुमा डेथ नोट नै हेर्छ नि त, हो कि होइन?
ओहो, स्टार्टिङ रिकमेन्ड त्यसले गर्छ।
उनीहरूले तर उनीहरूलाई थाहा हुँदैन योभन्दा खतरा खतरा पनि कुरा अझै छ भनेर, हो कि होइन? अनि अर्को के छ भने म नामै बिर्सेँ, एउटा तिमीले पनि हेरेको होला, वर्ल्ड वारको बेला एउटा दाजु र बहिनी हुन्छ क्या,
ठ्याक्कै याद आएन मलाई, याद आएन, याद आएन।
याद आयो? याद? दाजु र बहिनी हुन्छ, उनीहरू वर्ल्ड वार भएको बेला त्यो बमहरू परेको, उनीहरूको आमा बाउ मर्छ, उनीहरू चाहिँ एउटा के यस्तो के भन्छ हौ, खोलाको छेउमा गएर बस्छ क्या।
ए इनकेस याद आएन म भन्नु न, म राखिदिन्छु नि त्यो।
त्यो फिल्मको नाम बिर्सेँ मैले होइन, तर बब्बाले छैन त्यो फिल्म, रुवाउँछ क्या।
यो यस्तो चाहिँ कसरी राख्छ तिमी, कसरी थाहा पाउँछौ?
अनि उहाँले भनेपछि अघिको चाहिँ थाहा छ मलाई, यो चाहिँ थाहा छैन।
माखा
कसरी?
एडिटिङ गर्दा जस्ट फोटो राखिदिने।
पोस्टर हेरेर थाहा पाउँछु नि त,
अब उसले त कहानी पो भनेको त, तिमीलाई कसरी थाहा हुन्छ त?
अनि यो यसको चाहिँ थाहा भएन।
यो साँच्चीको घटना हो क्या।
साँच्चीकै त घटना हो कि अब तिमीले दुई तिनवटा शब्द भनेर तिमीलाई चाहिँ कसरी थाहा हुन्छ?
ए अघिको फिल्मको थाहा छ, यो चाहिँ सोध्नुपर्छ, त्यही मैले उहाँले थाहा भनेपछि गाह्रो
अघिको अहिलेको चाहिँ तिमीलाई होइन गाह्रो चाहिँ पर्छ यो पनि।
यस्तो हो क्या, सुन न तिमीलाई साँच्ची वर्ल्ड वारको बेला, वर्ल्ड वार 2 3को बेला जापानमा होला, जापानमा ठुलो बमबार्डिङ भएको थियो नि त, तबाह भएको थियो नि त।
पर्छ, गाह्रो पर्छ त्यो चाहिँ। अँ अँ अँ
त्यति बेलामा कति मान्छेहरू आफ्नो फ्यामिली गयो नि त। अनि एउटा दाइ हुन्छ, एउटा बिहान बहिनी हुन्छ, मेरो बहिनी एज छ नि त्योभन्दा सानो हुन्छ। उनीहरूको आमा बाउ मर्छ वर्ल्ड वारमा होइन, बाउ चाहिँ वर्ल्ड वार खेल्नु गएको छ, फर्किँदैन, आमा बम ब्लास्टले गर्दा मर्छ होइन। अनि उता चाहिँ आफ्नो आन्टीहरूसँग बस्नु थाल्छ होइन। अनि आन्टीसँग बस्दा किचक हुन थाल्छ क्या, आन्टीले गिद्दी गर्नु थाल्छ, ल्याङ गर्नु थाल्छ होइन, पैसा सकिँदैछ भनेर होइन। उसलाई एक दिन ल्याङ लागेर ऊ आफ्नो बहिनीसँग जान्छ निस्केर बाहिर बाहिर बस्छु भनेर। अनि एउटा यस्तो खोलाको छेउमा हुन्छ क्या, एउटा घर जस्तो के बनाएर त्यहाँ बस्नु थाल्छ होइन, एक्लै बस्नु थाल्छ। अनि खानाको कमी हुन थाल्छ, खानाको कमी भएपछि त्यो केटाले आफ्नो बहिनीको उयो निड पुरा गर्ने चोर्नु थाल्छ, यस्तो यस्तो हुन्छ होइन। लास्टमा त्यसको बहिनीलाई चाहिँ अब खोलाको छेउमा भएपछि डायरिया लागेर मर्छ क्या। अनि जस्तो अनि लास्टमा यसको त्यो केटाको चाहिँ पैसा के ब्याङ्कमा अड्किरहेको हुन्छ क्या। अनि ब्याङ्कदेखि निकाल्ने बेला जब त्यो आफ्नो बहिनीलाई राम्रो राम्रो खानेकुरा किनेर दिन जान्छ, त्यति बेलासम्म त्यसको बहिनी मरिसकेको हुन्छ क्या।
ए
अनि एकदमै स्याड एन्डिङ छ।
ए
अनि त्यसपछि त्यो केटा नि मर्छ क्या। अनि लास्टमा चाहिँ एन्डिङ देखाउँछ उनीहरू सँगै मिलेको देखाउँछ क्या मरेर चाहिँ। एकदमै दुःख लाग्दो छ, कसैको बहिनी छ भने चाहिँ नहेर्दा पनि हुन्छ। एकदमै हार्ट टचिङ छ, रियल स्टोरी है फेरि, यो फेक होइन, रियल हो क्या।
सही हो। जस एनिमे रेकमेन्ड गर्नु, ब्रदर पनि रेकमेन्ड गरौँ न, उहाँले पनि होइन धेरै रेकमेन्ड गर्नु भएको छैन।
म त one and only
One and only Death Note एनिमेमा चाहिँ
Death Note एनिमेमा त्यही हेरेको।
यो हेरेको छ नि,
ऊ दामी लाग्यो मलाई त, खत्रै लाग्यो।
राम्रो छ डेथ नोट पनि, वान पन्च म्यान पनि दामी छ, प्यारासाइट।
त्यो प्यारासाइट पनि खतरा छ क्या, त्यो एउटा मान्छेको हातमा त्यो एउटा के वोम आउँछ क्या, वोम माथिबाट आउँछ क्या, वोम आउँछ अनि ऊ चाहिँ अब अलिकति चेन्जेसहरू, उसको चेन्जेसहरू हुन थाल्छ क्या, अनि ओभर दामी छ।
सही हो नि। अरू अरू अब यो हामीले बाहिरको मुभीहरू पनि तपाईँ पनि रेकमेन्ड गर्नु न, कुन कुन तपाईँ साउथ मुभी, हजुर साउथ मुभी तपाईँले पनि अघि कतिवटा रेकमेन्ड गर्नुभयो, एउटा पार्किङ गर्नुभयो, अनि
मैले
यो मान्छे सर्टमा अड्किन्छ रहेछ।
तुम्बाड।
पक्कै म अब जस्तै साउथमा म धेरै हेर्छु, मैले आज किन बिर्सेँ यार।
अँ
सबैहरू कस्तो हुन्छ,
म पहिले एउटा एउटा साउथ मुभी हेरेरै सुत्थेँ क्या,
साउथ मुभीको एक्टरहरू बवाल छ तर है,
दामी छ। हिन्दी फिल्मै साउथ मुभीको रिमेक हो।
एक्टरहरू नै हो हिन्दी फिल्म अनि साउथ मुभीको एक्टरहरू खोइ माथि एक्टरहरू बवाल लाग्छ, किन किन काले भए पनि
अनि त्यो रवि तेजालाई चिन्छौ? रवि तेजा,
काले भए पनि हुन्छ।
होइन, काले भए पनि भन्न खोजेको उनीहरू छैन क्या, एक्टिङले गर्दा बवाल चिनिन्छ क्या।
रवि तेजालाई चिन्छौ?
चिनिहाल्छु नि रवि तेजालाई, रवि तेजा भयो, कसलाई चिनिहाल्छु नि पवन कल्याण, धनुषलाई चिन्नुहुन्छ?
रवि तेजालाई चिन्छौ होइन? पवन कल्याणलाई चिन्छौ? पवन कल्याण।
धनुष,
धनुषलाई त कस्तो नचिन्नु, धनुष तिमी विजय थलापतिलाई पनि चिन्छु, सेतुपतिलाई पनि चिन्छु।
धनुष, विजय थलापति, विजय सेतुपति, विजय देवरकोन्डा
सेतुपति त अस्ति नेपालमा आइरहेको थियो त,
अस्ति आउनु भएको थियो।
सुटको लागि हौ
त्यो कुन फिल्म अरे,
फर्जी।
फर्जीको लागि आएको थियो
ए ए विजय साँच्चै आउनु भएको थियो, आउनु भएको थियो, भक्तपुरतिर आउनु भएको थियो, भक्तपुरतिर आउनु भएको थियो।
सेतुपति आयो। अनि अरू कुन हिरोलाई चिन्छौ भन त? उसको हिन्दी उयो उसको
साउथ फिल्मको धनुष भयो, विजय थलापति भयो, सबै विजय त सबैलाई चिन्छ, रामचरण भयो, धेरै छ, धेरै छ साउथ एक्टरहरू धेरै छ।
रामचरण छ।
अब यस्तो छ कि एउटा उ त्यो पनि छ, लभ टुडेको हिरो चिन्नुहुन्छ?
अब बिस्तारै लभ टुडे
लभ टुडे बबाल छ, लभ टुडे मुभी, मुभी पनि बबाल छ।
कस्तो? लभ टुडे चाहिँ कस्तो छ कहानी?
लभ टुडे मुभी चाहिँ यसो छ, लभ टुडे मुभीमा चाहिँ के छ भन्दाखेरि, मुभीमा चाहिँ के छ भन्दाखेरि एउटा सानो होइन यसो गरिदिन्छ क्या, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, अनि तिनीहरू भन्छ म बिहे गर्छु भन्छ क्या। अनि त्यसको बाउले चाहिँ, गर्लफ्रेन्डको बाउले चाहिँ तिमीहरू बिहे गर्नु ओके टाइपको कुरा गर्छ, तर मोबाइल एक्सचेन्ज गरिदिन्छ क्या। इफ तिमीहरू मोबाइल एक्सचेन्ज गरेर एक दिनसम्म बस्न सक्यो भने, अनि जस कन्सेप्ट राम्रो छ, मोबाइल एक्सचेन्ज गरेपछि छुट्टै स्टोरी आउँछ कि, त्यसकोमा मेसेज आउने यताउता, लक चाहिँ खोल्नको लागि चाहिँ खोल्नु पर्ने हुन्छ, लक खोलिदिन्छ क्या। राम्रो छ कन्सेप्ट चाहिँ लभ टुडे भनेको, यो एक्टरको पनि स्टोरी राम्रो छ।
एउटा फिल्म हेरेको छौ? साउथ धेरै गयो कि बलिउडमा पनि जाउँ कि?
हुन्छ, बलिउड केटा ल, बलिउड मुभी रेकमेन्डेसन।
यो गो गोवा गन हेरेको छौ?
अब बबाल छ यो त,
बब्बाल
कुन अरे
गो गोवा गर्नु,
गो गोवा गन जम्बिजको
गो गुवा गन?
त्यो के खेमु भन्ने नाम, एक्टरको नाम, लिड एक्टर के छ, के खेमु हो?
बारेमा छ क्या।
कुणाल।
ए कुणाल खेमु होइन? अँ त्यही त्यही त्यही।
एउटा आइल्यान्डमा जान्छ केटाहरू इन्जोय गर्नु, त्यहाँ चाहिँ जम्बिस हुन्छ क्या, म सबै मान्छेहरू के भयो उयो गीत सुन्नुको गीत क्या, बाबाजी की बुटी, त्यो फिल्मको हो क्या, बब्बाल छ फिल्म होइन। एकचोटि हेर, एउटा एउटा डायलग सुनेको होला नि त, आ भेन्चो दिल्ली से हो भन्छ त,
ए दिल्ली से हो बेन्च भने
अँ त्यहीँबाट हो क्या उयो भएको चाहिँ क्या, सैफ अली खानले भन्छ क्या, बब्बाल छ। अनि अर्को धेरै छ क्या हिन्दीमा, मलाई याद नभयो तर धेरै मैले हेरेको छु, बब्बाल बब्बाल छ क्या, कस्तो भन्ने दिमागमै आउँदैन है।
वान्टेड
होइन
वान सलमान खानको
त्यो
त्यो त नि। अनि टार्जन the wonder car खोइ त, त्यो मेन हिरो मेन फिल्मै यही हो त। अनि सूर्यवंशम खोइ, तिमीहरू कहाँ छौ? कि सूर्यवंशी हो? अनि अरू छ कुन कुन फिल्म रिपिटेड दिन्छौ सोनी म्याक्समा? टार्जन दिन्छ एउटा, सूर्यवंशम दिन्छ, सूर्यवंशी होइन मतलब यसो टिभी खोल्दाखेरि आइरहेको हुन्छ क्या, यो यही फिल्म हो भन्ने भइरहेको हुन्छ क्या, अब सूर्यवंशमै आइरहेछ भन्ने हुन्छ क्या।
के त्यो अझै हेर्नुहुन्छ तिनीहरू? त्यसको त कपिराइट किनेको छ नि त नि।
मलाई दुई तिनचोटि हेर्नु गएर एकचोटि आएको आएको गरेर हेर्दिएको राम्रो लाग्यो,
तर मैले त्यो पुरै फिल्म हेरिसकेको कि छैन क्या सूर्यवंशम।
कुन चाहिँ सूर्यवंशम?
मैले हेरिसकेँ, राम्रो छ।
मैले हेरिसकेँ, राम्रो छ।
म एक दिन अवश्य हेर्नेछु त्यो, अलिअलि अलिअलि गर्दा टिभी खोल्दाखेरि आउँछ कि, त्यो गर्दा गर्दै हेरिसक्छु म।
राम्रो छ सूर्यवंशम मुभी। पहिला राम्रो लागेको थियो, अहिले त मलाई थाहा छैन। पहिला राम्रो थियो,
पहिला राम्रो लागेको भन्न मतलब कि
अहिले राम्रो लाग्न पनि नसक्ला, अहिले त म्याच्योर भइसक्यो नि त माइन्ड। अब पहिला त अब क्रिन्ज पनि लाग्न सक्छ नि त।
ए अहिले त यो पोडकास्ट खोल्न थालिसक्यो अनि अब त अर्कै भइहाल्यो।
अब धेरै रिभ्यू हेरेपछि अब झन् क्रिन्ज लाग्छ कि आजभोलि मुभीहरू मलाई चाहिँ अलिक क्रिन्ज लाग्न थाल्छ क्या, त्यो कन्सेप्टहरू नभएपछि कति धेरै मुभिजहरू।
त्यस्तो हो, जनरा एक्सप्लोर गर्नु थाल्यो नि त तिमीले एउटा ठाउँमा त तिमीलाई लाग्यो, पहिला त हामीसँग एक्सेस थिएन नि त एक्सप्लोर गर्ने, टिभीमा त थिएन, टिभीमा जे आयो त्यही त हो खतरा हामीलाई लाग्यो होइन।
अँ थिएन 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 थिएन। हो
राउडी राठोड खतरा लाग्थ्यो, अहिले पनि बबालै लाग्छ मलाई त
बब्बा लाग्थ्यो भने
मलाई पनि भयो
होइन।
मैले हेरेको छैन अहिले त।
फिल्मले त्यो कुन पाराले बनायो त्यो हिसाबले जज गर्ने हो नि त। अब तिमी राउडी राठोडदेखि यस्तो खतरा एक्सप्लोर गर्छ भने त कहाँ हुन्छ नि त होइन, त्यो त मास अडियन्स हो नि त, त्यो हेर्ने हो रमाउने हो, वान्टेड पनि हेर्ने हो रमाउने, न कि जज गर्ने हो नि त।
हो
जो मैं बोलता नहीं वो मैं करता नहीं भन्दैन,
मजा आउँछ नि त होइन, मजा आउँछ मान्छे अन्त आ उडी उडी अक्षय कुमार
माथिबाट कत्रो घरबाट हाम फाल्दै नि
राम्रो बवाल थियो, पहिला बवाल लागेको थियो, गीत पनि हिट भएको थियो नि त त्यति बेला त नि।
अँ सबै कुरा हिट थियो त्यो फिल्म, चल खतरा चल्यो स्टेप होइन।
स्कुलमा।
अँ अन्त होइन त यही हो क्या भने फिल्मलाई फिल्म जसरी लिनुपर्छ होइन।
धिन ता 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 भन्ने।
अब त्यो फिल्मले के डेलिभरी गर्नु खोज्छ त्यो अनुसार लियो भने चाहिँ मजा आउँछ क्या फिल्मलाई इन्जोय गर्नु।
अनि केटाले रिसेन्टको मुभी हेर्नुभयो त, जात्रा महाजात्रा
मैले छैन यार,
उहाँले हेर्नुभयो? ल रिभ्यू दिनु पऱ्यो है त, ल इन्स्ट्यान्ट रिभ्यू, यो यसको म क्लिपै काटेर हालिदिन्छु यो चाहिँ एउटा
ओइ रिभ्यू गर्ने जसरी बोलेर रिभ्यू दियो है, जस्तै रिभ्यू होइन क्या, नमस्ते
टक्क रिभ्यू दिनु पऱ्यो त। कस्तो लाग्यो महाजात्रा मुभी चाहिँ? कस्तो लाग्यो महाजात्रा मुभी चाहिँ?
महाजात्रा फिल्म एकदम राम्रो छ होइन।
यसरी होइन क्या, रिभ्यू दिने जस्तो क्या, बोल न, रिभ्यू मान्छेहरू कसरी दिन्छ त्यसरी नै बोल न, कसो भन न,
कस्तो
हेलो साथीहरू, स्वागत छ तपाईँलाई, आज यस फिल्मको रिभ्यू गर्न जाँदैछु टाइपमा
भन न भन भन न।
टक्क एउटा रिभ्यू दिनु पऱ्यो ल।
महाजात्रा चाहिँ यस्तो मुभी हो होइन, जसको फर्स्ट हाफ चाहिँ एकदमै राम्रो छ क्या, हाँसै मात्र लाग्ने क्या, हाँसो मात्र लाग्ने, हाँसिराख्ने होइन।
अँ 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 अँ
जात्रामा हाम्रो एउटा साथी पनि छ त,
अँ मेरो भाइ पनि छ होइन महाजात्रामा, खेलेको छ, अँ सानो रोल खेलेको छ, यत्रो रोल खेलेको छ,
आफ्नो साथी छ क्या यसको भाइ,
हो
खेलेको छ,
हाम्रो भिडियो नै खेलेको।
सही हो नि।
अँ खेलेको छ होइन।
अँ अँ
अनि त्यसको लागि पनि गएको म होइन, त्यसको लागि पनि गएको, त्यो अब ठुलो स्क्रिनमा हेरिदिउँ न त्यसलाई भनेर होइन, त्यसको लागि पनि गएको म।
अँ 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 अँ
अनि मतलब महाजात्रा, जात्रा त ब्रान्ड भइसक्यो नि त नेपालमा त, अब जात्रा महाजात्राको ठाउँमा महाजात्रा 4 निकाल्दा पनि चल्छ क्या।
हेर्छ हेर्छ।
अब मलाई चाहिँ यस्तो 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 छ क्या, मलाई चाहिँ के लाग्छ भने नि त, कुनै फिल्म चलेपछि अब धेरै तन्क्यो भने बिग्रिन्छ क्या फिल्म।
हो त्यो चाहिँ हो, टाइममै स्टप गरेको राम्रो हो कतिपय कुराहरू।
मलाई फिल्म अब म चाहिँ महाजात्रा पैसा कमाउनु लागि बनाउन सक्छ, जस्तो पशुपति प्रसाद हो, तिमीलाई कस्तो लाग्यो फिल्म?
पशुपति प्रसाद बवाल थियो तर टु खत्तम थियो।
ए त्यही भनेर टु, सरी टु कस्तो लाग्यो तिमीलाई?
खत्तम छ आज
तिमीलाई त्यो फिल्म के को लागि बनाएको जस्तो?
पैसाको लागि बनाएको, म यतिकै भन्न सक्छु।
होइन त्यो नराम्रो पनि होइन, गर तर केही छैन गर, तर अब भने त तिमीहरूको इमेज चाहिँ बिग्रिन्छ, किनकि तर पैसाको लागि काम पनि गर्नुपर्ने हो।
इमेज त्यो
यस्तो मान्छेको एक्सपेक्टेसन धेरै थियो नि त, पशुपतिले गर्दा एक्सपेक्टेसन हाई भइसकेको थियो, अब पशुपति 2 लो
हो।
पशुपति प्रसाद यस्तो फिल्म थियो अरे इन्डियामा रिप्रेजेन्ट गरेको थियो क्या नेपाललाई, तिमीले रिभ्युजहरू पनि सुनेको होला नि त इन्डियामा।
अनि नेपालले सुनेको एक्सपेक्टेसन धेरै भयो, तर त्यो 2ले खासै अब 2-1 भएर आएको भए चाहिँ मान्छेलाई मनै पर्थ्यो होला होइन, 2-1 भएर आएको भए चाहिँ मन पर्थ्यो, किनभने राम्रो छ। अब त्यहाँनिर स्वस्तिमा खड्का दिदीको पनि राम्रो छ होइन, सबै राम्रो छ एक्टिङ, त्यो विपिन दाई भइहाल्नु भयो होइन, अनि राम्रो छ। तर 1 जस्तै होला भनेर मान्छे गयो, त्यही भएर नराम्रो लागेको हामीलाई। तर 2-1मा आएको भए चाहिँ नि गुड, अति गुड हो। फेरि अब 1 पछि 2, 2 पछि 1 आएको भए पनि अब फेरि केही कमी होला कि भन्ने पनि हुन्थ्यो, अब त्यस्तै हो नि।
अब खोइ यो के भन्ने भनेको त्यसमा चाहिँ अब यो मुभी चाहिँ मलाई के लाग्छ भन्दाखेरि
अनि के लाग्छ जेरी सर तपाईँलाई, पशुपति 2 अलिक फिक्का लागेको हो जस्तो लाग्छ तपाईँलाई?
के बारेमा यस्तो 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 मैले हेरेको छुइनँ है साँच्चै भन्नुपर्दा, पशुपति हेरेको छु, 2 हेरेन मैले, किनकि यस्तो हो अब युट्युबमा भएर बुझिन्छ नि त कति कुरा के
अँ
रिभ्यूहरू भन्छ।
पोइन्ट अफ भ्यूदेखि बनाएको फिल्म भनेर होइन होइन हो कि होइन। अब भने त उनीहरूले बिजनेस पोइन्ट अफ भ्यू बनाएको भने
रिभ्यू सबै हावा थियो त नि।
मैले हेरेको छुइनँ रिभ्यू
अनि रिभ्यू चाहिँ पशुपति प्रसाद टूको रिभ्यू एकदम हावा आएको थियो कि त्यति बेला चाहिँ।
होइन, मिक्स रिभ्यू सुने मैले पनि सुनेको थिएँ, राम्रो छ भनेर सुनेको थिएँ। अनि फेरि अर्कोले के भन्छ, मिक्स रिभ्यू थियो होइन एकदमै।
मिक्स रिभ्यू यसो भएको थियो, के भएको थियो भन्दा अब पेड रिभ्यू पनि भएको होला नि त, अनि मिक्स रिभ्यू त्यही भएर भयो कि खासमा। र रिभ्यू फेरि एकदम कमको थियो नि त।
ए नराम्रो गर्ने होइन, गर्नुपर्छ, किनकि नेपाली अडियन्स चाहियो नि त। फिल्ममा भने हामीको फिल्महरू भन्यो भने त नेपाली फिल्म इन्डस्ट्री पनि ग्रो गर्छ। तर यसको मतलब यो पनि होइन जे पनि हामी सपोर्ट गरौँ होइन।
हो त्यो पनि हो।
अन्त तिमीले नराम्रो गऱ्यो भने त तिमी मेरो साथी हो भने तिमीलाई म एप्रिसिएट त गर्दैन जहिले नि, एक दुईचोटि गर्नु सक्छु, तर एकछिनपछि त साथी तिमीले यो नराम्रो गर्यौ, तिमीले सुधार्नुपर्छ भनेर दिन्छ। अब तिमीले त्यो कुरा बुझेर सुधार्यो भने ठिक छ, सुधारेन भने
ठिक छ, आफ्नै बाटोमा जा त।
जा चाकान चाक जा।
ब्रदरले चाहिँ महाजात्राको चाहिँ रिभ्यू दिनु पऱ्यो, त्यो रिभ्यू पुरा भएन महाजात्राको।
के को महाजात्रा यस्तो फिल्म हो कि महाजात्रामा राम्रो लेखेको छ, स्क्रिप्ट राम्रो छ होइन।
महाजात्राको
फर्स्टको 15 मिनट चाहिँ मलाई माइक अलिकति यस्तो डब गरेको छ नि त, त्यहाँ त डब गरेको छ, पुरै सुनिने क्या
बुझिन्छ
यतिकै बुझिन्छ हामी हेर्ने मान्छेले चाहिँ हो
त्यो, यस्तै क्या टु टु चाहिँ लागिरहेको, मलाई कस्तो स्पिकर के भयो भन्ने थियो क्या।
त्यो टेक्निकल टिमको राम्रो हो कि हलको डिफल्ट हो त्यो।
टेक्निकल त्यो 15-20 मिनटसम्म चाहिँ त्यस्तो भएको थियो। हलको डिफल्ट होइन त्यो, किनभने त्यसपछि राम्रो आवाज आएको थियो क्या। अनि त्यो हल्का केही साउन्डमा अलिकति प्रब्लम लाग्यो जस्तो लाग्यो होइन। अनि राम्रो छ स्क्रिप्ट, एकदम राम्रो छ फिल्म। आधी फिल्मसम्म चाहिँ दामी नै छ, कमेडी छ, एकदम कमेडी छ।
कि कमेडी छ पुरै फनी।
अनि फेरि सेकेन्ड हाफमा चाहिँ फेरि त्यही भुन्टी
कुन चाहिँ क्यारेक्टर फेभरेट हो नि?
भुन्टी
भुन्टी सिरियल जस्तै।
हो कस्तो भोन्डी सिरियल जस्तो कस्तो
मतलब कस्तो भन्दाखेरि सिम्पल फेरि
ओए भुन्टीलाई किन भन, फेभरेट सिरियल हो।
भुन्टी सिरियलको भ्यू कति आउँछ जस्तो लाग्छ भन त 24 घन्टामा?
मिलियन मिलियन आउँछ 24 घन्टा मिलियन कतिसक्यो हुन्छ नि,
कति हुन्छ है?
भुन्टीलाई किन भन्नु तिमीहरू, मेरो बोजूलाई माला किन भन भुन्टी।
कतिसक्यो हुन्छ नि।
उयो भुन्टी सबले हेर्छ। अब 1 मिलियन भ्यू आउनु भनेकै साराले हेर्नु त हो।
अँ हो हो
रोज गर्ने होइन क्या, यस्तो हो क्या हाम्रो। यता माइक लिन भाइ, यता माइक लिन भाइ, यस्तो हो। हामी नेपालीहरूको चाहिँ एउटा बानी हुन्छ क्या, जे पनि खुट्टा तान्ने क्या, खुट्टा तान्ने, जे आयो खुट्टा तान्ने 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 होइन।
अँ अँ अँ
अब भन्यो नि त महाजात्रा फिल्म अब जसुकै होस् उनीहरूले एउटा ब्रान्ड क्रिएट गरेको छ होइन, पैसा पनि कमाउनु पर्छ, कमाउनु पर्छ होइन, पैसा पनि कमाओस् केही छैन होइन। तर उनीहरूको इमेज अब थाहा छैन, मैले फिल्म हेरेको छुइनँ है, प्रमिसले मैले फिल्म हेरेको छुइनँ, मलाई थाहा छैन कस्तो छ। तर अब राम्रै छ तिम्रो सुनेअनुसार त राम्रै होला होइन, राम्रो हुँदाखेरि एप्रिसिएट गर्नुपर्छ। तर म हेर्नु गइनँ, त्यसको लागि चाहिँ सरी।
अब जाँदा भइहाल्यो नि, अहिले पनि लागिरहेको छ नि।
होइन म जाँदिनँ यार, म कामले गर्दा मिल्दैन होला, सरी होइन होइन। अनि म के भुन्टीमा थिएँ होइन, भुन्टी जस्तो भुन्टीदेखि हामीले धेरै कुरा सिक्नुपर्छ होइन, कसरी यत्रो भ्युस आउँदैछ, नाकी खुट्टा तान्ने हो क्या, यसको त कसरी यत्रो भ्युस आयो म्या स्याला, यिनीहरूले चाहिँ म्या दुःख दिखाउँछ म्या अनुहार बिगारेर बोल्छ, नो होइन, सिक्ने हो नि त त्यहाँबाट।
जस भुन्टीको बारेमा भन्नु न।
किन यत्रो भ्युस आउँदैछ, नेपालमा पनि भ्युस रहेछ नि त, देखायो नि त भुन्टीहरूले, देखाएको देखाएन है।
देखायो देखायो देखायो।
अन्त 5 million it's not a joke होइन। कति कति घन्टामा
नेपालको भुन्टी सौरभ जोशी हो क्या।
तेरो भाउ भन कति घन्टामा मिलियन पुग्छ?
23 घन्टामा पुग्छ।
30 घन्टामा पुग्छ। अनि फेरि नेपालको कन्टेक्समा हेर है, 5 मिलियन मासाले नेपालको पपुलेसन हेर 5 मिलियन
5 मिलियन मलाई त लाग्छ भुन्टी नै होला है, अनि अरू अरू होला होइन त्यस टाइपको, अनि अरूमा आएको छैन जस्तो लाग्छ भ्युज चाहिँ, त्यस्तो टाइपको भ्युज चाहिँ।
भने त। त्यस कारणले हामीले चाहिँ बुझ्नुपर्छ क्या उनीहरूको भ्युज कसरी आउँदैछ, कसरी आउँदैछ, कोही यहाँबाट आउँदैछ, एनालाइज गर्नुपर्छ। अनि त्यहाँबाट के सिक्ने हो क्या खुट्टा तान्नु भन्दाखेरि क्या, त्यो हाम्रो यसको लागि बनेको पनि होइन, त्यसले हामीलाई राम्रो पनि लाग्ने कुरा भएन होइन। हो तिमीलाई राम्रो लाग्छ भुन्टी?
उसले हेरेकै छैन।
हेरेको छौ?
म अनलाइज गरेको छु च्यानललाई चाहिँ।
च्यानल तिमी एनालाइजै गरिदिएपछि
उसले भुन्टीको क्यारेक्टरहरू यत्तिकै देख्यो भने पनि चिन्दैन क्या, यत्तिकै यत्तिकै देख्यो भने
देउना देउना। अन्त त्यो कुरा बुझ्ने हो नि त। भुन्टीले मान्छेहरूलाई यस्तो खेलाएको छ होइन, मेरो बोजूले तुम्बाभन्दा फिल्म हेर्नुहुन्छ नि त।
भुन्टी पनि छ, कान्छी पनि छ।
अब सुन न, भुन्टी हुँदा भुन्टीलाई के नराम्रो भन्दा टिभीको छेउमा गएर घोच्छ क्या ए गरेर गाली गर्छ भनेपछि उनीहरू यस्तो इन्भल्भ भइसक्यो त्यो क्यारेक्टरसँग हुन्छ नि।
अँ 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 हो हो हो
भित्र गइसक्यो क्या।
हो हो त्यो चाहिँ हो।
अन्त त्यो कुरा त खतरा हो नि त, गाउँ गाउँसम्म पुगिरहेछ भुन्टी।
इभन हस्पिटलहरूमा पनि हेरेर हुन्छ, हस्पिटलहरूमा पनि आन्टीहरू हेरेर हुन्छ, मैले देखाएको छु मैले।
भनेपछि त्यो कुरादेखि हामी सिक्ने हो क्या, उनीहरूले कसरी यत्रो एउटा कत्रो खतरा छ क्या उयो इङ्गेजमेन्ट उनीहरूको अडियन्ससँग क्या।
अँ
फेरि
मेरो बोजू तुमा हेर्दाखेरि दुई तिनवटा गाली गर्ने हुन्छ क्या त्यो सिरियल हेर्दा
स्टोरी बेस्ड पनि छ नि त,
छ नि त, सिरियल स्टोरी बेस त हुन्छ।
सिरियल स्टोरी बेस्ड
ओ
त्यही हो, राम्रो छ, एकदम राम्रो छ, सिक्नुपर्छ तिनीहरूबाट खुट्टा तान्नुभन्दा रादर होइन। किनकि मान्छेहरूले टिकटक सुरुमा आउँदा पनि धेरै धेरै खुट्टा तानेको टिकटक होइन, टिकटकको क्रिएटरहरू होइन, अहिले यिनीहरू धेरै राम्रो ठाउँमा पनि छ होइन। टिकटकलाई युज गर्नुपर्छ। मैले त मजाले युज गरेँ त्यति बेला, तिमीले गर्यो यो टिकटकलाई युज?
पछि आएको मात्र।
मैले गरिनँ, राम्ररी गर्न चाहिँ गरेँ, राम्ररी ट्राई गरिनँ।
किनकि हामी नेपालीहरू यस्तो, हामी चाहिँ भेड बक्री चाल चल्छौँ क्या।
अँ अँ
जस्तो उसले के भन्यो, उसले मलाई कफी मन पर्दैन अरे होइन, उसले कफी मिठो छ, तिमीले पनि कफी मिठो छ, अर्को पनि कफी मिठो छ भने म पनि भन्छु क्या कफी मिठो छ, किनकि मलाई डर हुन्छ नि त, त्यो साइकोलोजी पनि हुन्छ।
ब्रो त्यो अस्तिको त्यो पुलमा एक्सिडेन्ट, पुलमा त्यो झरे जस्तो भइहाल्यो नि त्यो त साथीको
ए ल्याउन।
अँ सबैजना लय लयमा त्यही।
ल ल।
त्यस कारणले हामी चाहिँ भने अब हामीले चाहिँ सिक्नुपर्छ क्या, अरूले होइन, हेर्ने मान्छे क्रिएटरहरूले चाहिँ सिक्नु पऱ्यो क्या, त्योबाट भ्युज कसरी आउँदैछ होइन। हामीलाई त हामी क्रिएटर जहाँ अपर्च्युनिटी देख्यो त्यहाँ हामी फालिहाल्ने हो क्या, नसोची क्या धेरै।
हो, त्यो चाहिँ हो।
त्यसैले त्यो कुराहरू चाहिँ सिक्नुपर्छ।
अँ त्यो हो,
भुन्टीले देखायो नेपालमा पनि भ्युज रहेछ भनेर होइन, छ दर छ।
छ एकदम भ्युज एक छ, लोकल कन्टेन्टमा राम्रो दम छ। हाम्रो भुन्टी भयो, अनि हाम्रो एउटा छ नि एउटा त्यो दोहोरी गाई राख्ने, ठ्याक्कै मैले नाम बिर्सेँ ठ्याक्कै।
कृष्ण कडेल
थाहा छैन,
अँ, कृष्ण कलेको उहाँको च्यानल हेर्नु न,
जस्ट मैले यति हो, म थाहा छैन त्यो होइन, तर मैले यति भनेको हो, भुन्टी सिरियल नहेर्ने मान्छेलाई भुन्टी भनेर थाहा छ क्या, त्यो कुरा मात्र हो क्या।
लोकल कन्टेन्टमा भ्युज छ भन्नु खोजेको मैले चाहिँ। औ त्यही पो त्यही कुरा खतरा हो बटे हो, यो चाहिँ हो, यो चाहिँ हो।
हो बहुत पब्लिसिटी दामी भएको छ नि त। तिमी अब होइन नसुने, कहाँ न कहाँ सुनेको हुन्छ क्या मान्छेहरूले, त्यो एउटा हो नि त, नहेर्ने मान्छे अनुहारै नचिन्ला तर नाम चाहिँ सुनेको हुन्छ, त्यो एक्सेप्ट गर्छ गर्दैन तिमी।
मम्मीले हेर्नुहुन्छ मेरो, के भन्नु अब थाहा भइहाल्छ अँ अँ। इभन के भएको थियो भन्दाखेरि होइन, अब त्यो भाइहरू कुरा गरेर हुन्छ नि होइन, त्यो भिडियो कलमा हेरेर हुन्छ नि, भिडियो कल हामी गरेर हुन्छ नि, अनि मम्मीले अब भुन्डी चलाएको छ नि होइन, अनि साथीले गेस गर्छ कि भुन्टी कसले हेरिरहेको छ भनेर, त्यस्तो टाइपको छ क्या अब।
त्यस कारण म त्यो कुरादेखि सिकौँ भन्छु होइन, किनकि जति ठुलो अडियन्स त्यति राम्रो हो होइन।
ब्रदरले महाजात्राको पुरा रिभ्यू दिएन क्या,
ए दे है
महाजात्रामा पुरा रिभ्यू दिनु पऱ्यो। अँ अँ
महाजात्रा राम्रो फिल्म छ होइन, स्टोरी राइटिङ पनि।
त्यसो रेट गर, सिम्पल गरौँ न, रेट गर न त।
अँ अँ
रेटिङ गर्नु पर्दाखेरि
ल रेटिङ 10मा
10 10मा
10मा होइन, 10मा फर्स्ट हाफ 9 छ होइन, 9 छ होइन
10मा 9, त्यस्तो बबाल छ।
फर्स्ट हाफ छ, First half
first half. म हाँसेँ क्या, अब म हाँस्दै हाँस्दिनँ क्या म त्यस्तो
ए फर्स्ट
अन्त झन् कमेडी क्रिएटरहरूलाई होइन,
प्रायमा। झन् हामी त होइन हाँस्दै नहाँस्ने क्या, तर अब हाँसेँ क्या, म हाँसेँ, खित्ती हाँसेँ क्या म अब।
अँ
अनि सेकेन्ड हाफ चाहिँ छैन, के हो के हो।
अहिले यो फर्स्ट सेकेन्ड थर्ड तिनवटा पार्ट आइसक्यो नि त होइन, तिमी चुज कुन गर्छौ?
क्रिटिक रिभ्यू भयो चाहिँ। अँ अँ
तिनवटा पार्टमा होइन फर्स्टै राम्रो हुन्छ, जे पनि फर्स्टै राम्रो हुन्छ त, अब सोच न फर्स्टै राम्रो हुन्छ।
फर्स्ट नै राम्रो थियो भने, अँ फर्स्टै राम्रो छ।
होइन, तर यस्तो फर्स्टै राम्रो हुन्छ भन्ने पनि छैन नि त। हेरा फेरि मलाई सेकेन्ड पार्ट मन पऱ्यो क्या, तिमीलाई फर्स्ट मन पऱ्यो सेकेन्ड?
अँ सेकेन्ड नै राम्रो छ।
सेकेन्ड मन पऱ्यो हो नि त।
सेकेन्ड क्यारेक्टर छुट्टै थियो, अनि बडी मिम पनि सेकेन्डबाटै बनेछ क्यारे, सेकेन्डबाटै हो बडी मिम पनि हेराफेरीकोबाट पनि त्यस्तै लाग्यो, हेराफेरीबाट बढी सेकेन्ड मिम त्यसबाटै थियो।
सेकेन्डको भाइब छुट्टै थियो, सेकेन्डबाटै भएको थियो, त्यस कारण त्यो पनि हो।
जस 10मा 9 फर्स्ट, अनि त्यसपछि चाहिँ सबैलाई 9, full 9,
फेरि मैले ए फुल देऊ न रे कति
अब अर्को कुरा निकालिहाल्छ तिमी अनि के
full review, full review.
फुल। त्यही हो, फुलमा चाहिँ होइन 8 हो, फुलमा 8 हो, फुलमा 8 हो।
अँ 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 फुलमा 8।
अब हामी नेपाली भएर नेपालीलाई नै सपोर्ट गरिएन भने त होइन, फुलमा 8 हो। अब जुन पनि मुभीलाई म 6देखि माथि नै दिन्छु नेपाली त,
यस्तो हो।
ए
किनभने बनाउनु नै मेन कुरा ठुलो कुरा हो होइन, बनाउनु मेन कुरा ठुलो कुरा हो।
त्यस्तो हामी फिल्ममा गाली गर्नु सक्दैनौँ क्या, किन थाहा छ नि त दुःख कस्तो हुन्छ भनेर।
त्यही त दुःख ओभर हुन्छ अब लेख्नेलाई टेन्सन। अब उसलाई 12 मिनटको त्यो भाइन्स लेख्न त कस्तो दिमाग लाउनुपर्छ, त्यो मलाई फिल्म हो, त्यसमा त हरेक सिन हरेक जे पनि हेर्नुपर्छ, एनालाइज गरेर पुरै सुरुमा रेकाइ हानेर अनि मात्र गर्नुपर्छ।
हो त्यो चाहिँ हो,
फिल्म बनाउनु त गाह्रो छ नि त, अब हामीलाई भाइन्सै बनाउन पनि कहाँ के
लास्टै लास्ट हुन्छ।
यसले पेड प्रमोसन लिन्छ।
होइन होइन, राम्रो छ फिल्म, एकदम राम्रो छ।
अँ
म पैसा दियो भने तिमी लिँदैनौ भन।
लिन्छु नि अब त्यो त, अनि अब उसले अहिले पनि दियो भने मेरोमा भिडियोमा खेल्नु भइरहेछ, दियो भने लिन्छु नि म।
सही हो सही हो।
जस फिल्म राम्रो छ, मैले चाहिँ हेरेको छुइनँ होइन, तर त्यो सबैबाट राम्रो सुनिरहेको छु, अब चाहिँ हेर्नु पर्ला जस्तो लाग्यो।
अँ म पनि एकचोटि हेर्न मन छ मलाई नि, मलाई चाहिँ त्यो मुभी
त्यो पैसाको ऊ हुन्छ क्या, के अरे पैसा के भन्छ नि,
के
फुल सेटिस्फ्याक्सन असुली असुल वसुल वसुल मुभी छ होइन त,
पैसाको ऊ हुन्छ क्या, असुल हुन्छ, पैसा असुल हुन्छ क्या, 300 रुपियाँ असुल हुन्छ क्या।
पैसा वसुल फिल्म भन न, पैसा त्यही
पैसा वसुल मुभी होइन त। जस सो यो रिभ्यू चाहिँ म हालिदिन्छु, अहिले ट्रेन्डिङ चलिरहेको छ नि त, यसो सोधेँ क्या अब होइन।
हो। ख भ्युज तिमीले एडिट गरेर कहिले हान्यो होइन त्यति बेलासम्म।
उसले अर्को महाजात्रा 2 आउँछ क्या।
होइन हाल्छु म, छिटै हाल्छु यो चाहिँ।
होला
सो त्यही हो है, हामी मुभी अब अरू अरू मुभी रिकमेन्ड गरिदिउँ न त।
अब वेब सिरिजमा जाउँ न त, सुरु फर्स्ट वेब सिरिज जेरीले कुन हेर ल,
ल वेब सिरिज केटा हो ल,
फर्स्ट त्यस्तो यादै छैन मलाई।
फर्स्ट वेब सिरिज। अँ
फर्स्ट मलाई मन परेको रिसेन्टमा त फर्जी हो होइन, मलाई राम्रो लागेको। अनि त्यसपछि म मार्बलको पनि धेरै हेर्थेँ होइन, त्यो लोकीको हेर्थेँ। त्यसपछि धेरै मैले वेब सिरिजहरू याद छैन कि मलाई, उयो भन्ने चाहिँ खतरा असुर भन्ने हेरेको छु, हेरेको?
ओ असुर यार, असुरले गर्दा सिरिज हाइपमा आएको थियो नि त कुनै समय लकडाउनको बेला। अँ
असुरले तर उसको सिजन 2 कति ढिलो झिक्यो क्या त्यो कुरा।
लास्टै ढिला झिक्यो, लास्टै ढिला।
मान्छे नै बिर्सिसकेको थियो क्या स्टोरी लाइन नै। तिमीलाई याद थियो? तिमीले कि सुरुमा त्यो असुर 2 हेर्ने बेला एकचोटि एक्सप्लेनेसन हेर्नै पर्थ्यो क्या सिजन 1 को, हो कि होइन?
हो हो, अब जरुरी नै हुन्छ कि हेरेन भने फेरि अब त्यो पनि नहुने कि फेरि अब।
हेलो।
त्यस्तो म भन्छु।
अँ
अनि सुन न, इन्डियामा चाहिँ वेब सिरिजको ट्रेन्ड चाहिँ कसरी आएको भने सुरुमा ट्रेन्ड गर्ने सुरु गरेको भने स्केट गेम्सले।
त्यसपछि मिर्जापुर आयो।
म भन्दैछु पर्ख न, तिमी किन बाटो भएको बुझ्नु क्या हो?
ल ल ल ओके ओके, होइन म पनि सिरिजको खत्रै फ्यान हो कि त्यही भएर। अँ
स्केट गेट के अरे सेक्रेट गेम प्रोनाउन्सिएसन रङ भने मिम नभन।
स्याक्रेड होला कि सेक्रेड? अँ अँ
स्क्विड गेम, स्क्विड गेम भनेर
होइन, त्यसपछि आयो मिर्जापुर मिमहरू।
आम्मो, यति धेरै
त्यसपछि त उयो लहरे उयो ल, तिमीले उयो हेरेको छौ? मलाई किचक छ तर मजा लाग्छ। सनफ्लावर हेरेको छौ?
हेरेको छु।
सनफ्लावर हेरेको छैन?
छैन हेरेको।
उसको
सुनिल ग्रोभरको होइन, सुनिल
अँ,
सुनिल ग्रोभरको राम्रै छ,
ग्रोभरको होइन चाहिँ छैन।
त्यो लास्टै किचक छ यार, त्यो मजा छ क्या।
मजा छ।
हामी के गर्दै थियौँ के
अब सिरिजको बारेमा कुरा गर्दै थिएँ, इन्डियाको सिरिज भन्दै हुन्थ्यो तपाईँले।
मलाई मन परेको असुर, फर्जी, अनि मिर्जा पनि ठिकै लागेको।
अँ, असुर, अँ, फर्जी, अँ, अनि अँ
अनि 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 कुन कुन हेरेको छु हो मैले? अनि सनफ्लावर पनि राम्रो लागेको मलाई होइन।
अँ, सनफ्लावर, अँ
अनि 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 याद भएन क्या, तर धेरै हेरेको छु क्या। तिमीले अल्ट बालाजी हेर्छौ होला है?
यस्तो हो, म चाहिँ के भन्दाखेरि लकडाउन भर्खर भर्खर आएको थियो क्या, अब लकडाउन आइरहेको थियो, अनि अब टाइम पास त गर्नु पऱ्यो, अनि अब के गरौँ के गरौँ भयो, असुर आइरहेको थियो ठ्याक्कै असुर फर्स्ट वेब सिरिज,
अँ अँ, हो, गर्नु पऱ्यो चाहिँ।
बब्बाल छ त्यो त।
मैले फर्स्ट वेब सिरिज हेरेको असुरै हो होइन। अनि असुर हेर्न थालेँ, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सबै खतरा छ।
असुर, मैले पनि त्यही हो।
ए मासाला यो वेब सिरिज भनेको त यस्तो पो हुँदो रहेछ भन्ने भयो क्या मलाई। त्यसपछि मैले फ्यामिली म्यान हेरेँ मैले।
माइन्ड ब्लोन हुन्छ है। ओ family man, family man, ओ family man यार, हामी सबजना फ्यामिली म्यान हो नि।
ए family man, family man, family man, family man बिर्सिरहेको यार, बब्बाल।
फ्यामिली म्यान जस्तो सिरिज त कुनै पनि छैन होला क्या।
अनि फ्यामिली म्यान, मैले अनि फ्यामिली म्यान हेरेँ। फ्यामिली म्यान ल सिरिजहरू त यस्तो बवाल पो हुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि अब मैले हेर्न थालेँ मनी हेस्ट हेर्न थालेँ। मनी हेस्ट हेरिसकेपछि मैले ब्रेकिङ ब्याड हेरेँ।
ओ बबाल छ, मनिष पनि बबाल छ। ओ बबाल छ।
ब्रेकिङ ब्याड हेरिसकेपछि अब त्यस्तै आइरहेको होइन, अब टप टप आइएमडिबी रेटिङका फिल्महरू, स्ट्रेन्जर थिङ्स हेरेँ मैले।
स्ट्रेन्जर थिङ्स हेर्नु भने ओहो सही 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 सही।
ऊ चाहिँ गेम अफ थ्रोन्स चाहिँ हेरेको छुइनँ होइन।
अँ अँ,
गेम अफ थ्रोन्स चाहिँ अब अति नै टाइम लाग्छ, यो सक्दिनँ, लतै लाग्छ अरे गेम अफ थ्रोन्स हेर्दा चाहिँ, सुनेको होइन मैले चाहिँ।
लास्टै 14 कतिवटा सिजन छ अनि लास्टै धेरै लामो सिजन छ।
तिमी एनिमी हेर्छौ होइन?
एनिमी त उतै एउटै
हेर्छौ होइन? हेर्छौ होइन? तिमी नारुटो हेर।
नारुटो
बबाल छ नारुटो।
सकिन, यसलाई बुढो नै लाग्छ नि त, हो कि होइन?
होइन, गेम अफ त्यो वान पिस भन्ने पनि छ अरे त, वान पिस।
अब टाइम लाग्छ लास्टै।
वान पिस त तिमी त मर्दा पनि सक्दैनौ।
त्यही त होइन, डेडिकेटेड।
वान पिस पनि बबाल छ।
अब त्यस्तो त्यो हेरेर केही त हुँदैन हुन त होइन, त्यही पनि अब राम्रोको लागि भन्दाखेरि त्यही गेम अफ थ्रोन्स चाहिँ राम्रो अरे भन्ने हो होइन। अनि त्यसपछि बिस्तारै हेर्दै गयो, मनी हेस्ट पनि आउँदै गयो पार्टहरू होइन, हेरेको पनि काम लाग्न थाल्यो क्या। 1 2 3 4 5 अहिले कतिसम्म आयो थाहा पनि छैन। सर मनी हेस्ट हेरेको छैन,
मैले चाहिँ हेरेको छैन यार साँच्ची छैन।
मैले हेरेको छु, बबाल छ, बब्बाल छ,
बब्बालै छ उयो।
मलाई चाहिँ यस्तो हुन्छ क्या, म चाहिँ होइन फ्लोमा धेरै जाँदिनँ क्या।
बब्बाल छ।
सबले राम्रो राम्रो भन्दा हेर्नु मन लाग्दैन क्या मलाई। कसले नजिकको मान्छे अन्डर रेटेड होइन क्या।
अन्डर रेटेड।
ल अब मान्छे यस्तो हुन्छ नि त, अब मलाई कुनै कुनै सिरिज मान्छेहरूले राम्रो भनेको मलाई मन पर्नु सक्दैन। अब मलाई लाग्न सक्छ मिर्जा ओभर हाइप छ भनेर होइन, त्यो कसैलाई लाग्न सक्दैन।
हो।
मलाई चाहिँ हल्का पनि लाग्न सक्छ होइन। मिर्जापुर भन्दा मलाई चाहिँ फ्यामिली म्यान बबाल लाग्छ नि त।
फ्यामिली म्यान त बब्बाल छ हौ, त्यसलाई कसैले कम्पेयर गर्नै सक्दैन क्या त्यसलाई।
अँ, बबाल छ नि त। अन्त बबाल छ नि त, त्यो सबै उयोमा खतरा छ नि त।
आम्मामा, एक्टिङदेखि लिएर
अब म मिर्जापुरको खासै पर्खाइमा छुइनँ, म फ्यामिली म्यानको पर्खाइमा हो।
अब
तिमी के को पर्खाइमा छौ?
म पनि त्यही फ्यामिली म्यानै हो, फ्यामिली म्यान बबाल छ।
फ्यामिली म्यान हो म पनि, सबजना फ्यामिली म्यान, हामी सबजना फ्यामिली म्यानै हो नि त।
अन्त अनि फर्जी पनि दामी लाग्यो मलाई।
फ्यामिली, हामी त फ्यामिली फर्जी त फर्जी भयो। अनि स्क्विड गेम्स आयो अब फेरि बिचमा, स्क्विड गेम्स पनि राम्रो
बब्बाल थियो नि।
स्क्विड गेम बबाल थियो।
छ। राम्रो राम्रो छ अब सिरिजहरू होइन। झन् एनिमीको त्यो मलाई डेथ नोट पनि अब त्यो राम्रो लाग्यो।
जस्तै तिनीहरूको ब्रदर खतरा फ्यान हुनुहुन्छ क्या होइन?
डेथ नोटको त मलाई त्यो क्यारेक्टरहरू सुरुमा चाहिँ ए चन्डी हुँदो रहेछ।
एउटा क्यारेक्टरको नाम भन त।
म सबै भन्दैछु हेर न, क्यारेक्टरको नाम
म भन भन न, भन न।
माइक दिनु त, माइक बोल्नको लागि।
होइन, म भन के अरे?
यागामी लाइतो, यागामी लाइट भन्ने छ त नि, त्यो मेन क्यारेक्टरै यागामी लाइट हो।
अँ, ल ल
अनि त्यसको उसको नाम त्यो के अरे, जिनको नाम चाहिँ के अरे है, जिनको नाम खोइ त्यस्तै कस्तो गाह्रो गाह्रो थियो होइन।
याद छैन यार।
ओभर क्या सुरुमा चाहिँ ए चन्डी हुँदो रहेछ, यिनीहरूलाई कसरी कण्ठ गर्नु भनेको, पछि त फ्यामिलियर भइरह्यो क्या ती क्यारेक्टरहरूसँग सबै। ती नराम्रो क्यारेक्टर पनि राम्रो लाग्न थालेको क्या पछि चाहिँ।
अनि त्यही हो, राम्रो छ सिरिजहरू पनि बब्बाल छ नि। तर म चाहिँ अहिले चाहिँ फिल्महरू होइन, अब तिमीहरूलाई कस्तो सस्पेन्स थ्रिलर धेरै हेरेको छु म अहिले, खासै हेर्नु छोडिसकेँ होइन, मैले धेरै हेर्दिनँ। अहिले चाहिँ म गुड फिल्म टाइपको हेर्छु क्या, जसले होइन क्या, मैले बुझेन तिमीले, मैले भनेको एउटा गुड फिल दिने क्या।
गुड फिल्म रिसेन्टली कुन हेर्नुभयो? लिटल फरेस्ट। अँ
अब तिमीलाई एउटा म इक्जाम्पल दिन्छु होइन, तिमीले सानोमा डोरेमनको पनि फिल्म आउँथ्यो नि, सुन सुन न, त्यो हेर्दा ए सुन न, कत्रो एक्साइटेड भएको ज्यादा गुनै गर्नु जतिको।
ओ यार डोरेमोन कस्तो के, अनि डोरेमोन त मलाई अहिले पनि हेर्छु कि म।
अँ, सुन न, मैले भन्नु खोजेको, तिमीलाई त्यो सानोमा फिल्म हेर्दाखेरि त्यो फिल्म सकिँदा तिमीलाई एउटा गुड फिल हुन्थ्यो क्या, याद गरेछौ तिमीले?
अँ अँ अँ, लास्टै गुड फिल हुन्थ्यो।
अहिले तिमीलाई त्यो फिल्म धेरै फिल्म हेर्दा त्यो फिल हुनै सक्दैन क्या। अनि त्यो म त्यस्तै फिल्म खोज्छु क्या, भनेपछि एउटा गुड फिल्म मलाई धेरै दिमागमा लाउनु यस्तो पर्दैन, मैले एउटा गुड फिल दिएँ।
सक्दैन सक्दैन।
त्यसैले म लिटल फ्लावर सजेस्ट गर्छु, मलाई राम्रो लाग्यो, गुड फिल दिएको।
Little flower
A little forest, sorry, little forest एउटा गुड फिल दिने फिल्म।
Little forest.
अनि वुल्फ चिल्ड्रेन भनेको क्या, मलाई गुड फिल दिन्छ क्या उनीहरूले चाहिँ। त्यस्तो थ्रिलर केही पनि छैन, नर्मल स्टोरी, तर तपाईँलाई सकिने बेला चाहिँ एउटा राम्रो फिल दिन्छ, जिन्दगी हेर्ने नजरै भनेर राम्रो फिल गराउँछ क्या, अझै राम्रो गर्छ क्या। लाइक त्यो सानो बच्चामा फिल्म हेर्दाको फिल दिन्छ क्या तिनीहरूले मलाई, अनि त्यस कारण राम्रो लाग्छ।
सानो बेलाकै फिल्मै राम्रो थियो तर यसो सोच्दाखेरि।
सस्पेन्स थ्रिलर त्यति बेला हामी जज गर्दैनथ्यौँ नि त, तिमीलाई जज गर्दैन थियौँ नि त,
अँ हो,
त्यतिखेर त बेन टेन खतरा थियो नि।
बवाल थियो नि।
अलि खतरा थियो नि त बेन्टेन।
डोराइमेन पनि बवाल थियो।
डोरेमन त बब्बाल हो नि त।
म त अहिले हेर्दा पनि मजै आउँछ खोइ किनकि पुरानो एपिसोड त
म डोरेमन भन्दा सिन्चान धेरै हेर्थेँ यार।
सिन्चन म त अज्ञान त कक्रोच हेर्थेँ।
सिन्चान हेरेछौ तिमीले?
हेरेको छु।
तुरी तुरी घुमाइदिन्छ यार।
डोराइमन पनि
यो काट है, म्युट गर, म्युट गर नि फेरि।
मैले हेरेको छैन।
ल ल, हुन्छ हुन्छ।
ओ यत्रो सुन्न सक्छौ तिमी?
हजुर, म त सक्छु, म
यत्रो सुन्न सक्छौ एडिट गर्न?
तर बवाल छ भने नि त।
आफै पनि सुन्छु अरूको पोडकास्ट पनि। अँ
अहिले मलाई चाहिँ त्यो सस्पेन्स थ्रिलरमा यस्तो हुँदो रहेछ क्या, अब गेस गर्ने गेम हो आफूसँग होइन, दिमाग लगाइन्छ, दिमाग चलाउनु पर्छ।
हो हो,
अनि त्यो चलाउनु भन्दा एक ठाउँमा गएर मलाई कस्तो यो आ भन्नु थाल्यो क्या, मलाई गुड फिल्म फिल गर्ने फिल्म मन पर्न थाल्यो क्या।
अब जस्तै तिमी त्यसो भए ऊ हेर नि त राम्रो फिल्महरू भन्दाखेरि त्यो ट्राभल फिल्म क्या, त्यो यताउति घुम्ने जस्तै त्यो एउटा
म चाहिँ यस्तो हो, अहिले चाहिँ म होइन साउथ कोरिया फिल्मको लास्टै कन्ज्युम गरिरहेको छु, लास्टै सबै कुरा बब्बालै लाग्छ।
सही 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 सही।
उनीहरूको एक्टर एक्ट्रेसहरूलाई सबैले इन्स्टामा फलो पनि गरिसकेँ मैले।
मैले पनि सबलाई गर्छु यार, म त यार लास्टै
कस्तो क्युट हुन्छ है,
साउथ कोरियाले
एजेड पनि हुन्छ क्या फेरि।
फेरि एजेड पनि हुन्छ त्यही, अझै एज लुकाएको हुन्छ तिनीहरू।
अँ मासाले म त होइन, म कस्तो मलाई फिल भइसक्यो,
The which part वानको कस्तो आम्मो, क्युट पनि छ, प्लस यसो भन्नु खोजेको।
कति क्युट थियो यार, यसलाई के थाहा छैन क्या कपालमा हड्डी जस्तो यस्तो हो क्या।
अँ अँ अँ
मलाई यस्तो फिल भइसक्यो। तिमीले एउटा कुरा याद गरेको कि छैनौ होइन, यो चाहिँ हल्का पोलिटिकल पनि हुनसक्छ, जे पनि हुनसक्छ।
अँ अँ
साउथ कोरिया होइन, साउथ कोरिया होइन, साउथ कोरियाको सबै कुराहरू होइन ऱ्यापिड बढ्दैछ क्या, इन्टरटेनमेन्ट इन्डस्ट्री याद गरेछौ?
ओ साउथ कोरिया नै हो। त्यो त हो, लास्टै बढिरहेको छ।
मलाई किन साउथ कोरिया अब सेकेन्ड कि थर्ड ल्याङ्ग्वेज हुन्छ क्या सबैभन्दा धेरै बोलिने फिल हुन्छ। तिमीलाई लाग्दैछ बिटिएस भयो, ब्ल्याक पिङ्क हो नि त, इन्टरटेनमेन्ट इन्डस्ट्री वाइल्ड बढ्दैछ नि त सबै कुरामा।
अँ हो
साउथ कोरिया त फिल्ममा भयो हो कि होइन?
हो।
अनि सोच्ने बाध्य बनायो क्या। अब इङ्ग्लिस मुभिज पछि सबै बुझिने ल्याङ्ग्वेज मलाई साउथ कोरियाको हुन्छ जस्तो फिल भइसक्यो क्या। अब जस्तो हामीले हिन्दी सिकेको होइन नि, तिमीले हिन्दी सिकेको हेरेर त उयो थाहा भयो त्यस्तो।
केही समय 4-5 वर्षमा हुन्छ होला। सिक्यो होइन, हेरेर सिक्यो। डोरेमन कार्टुनहरू हेर्थ्यो, हिन्दी फिल्महरू।
अन्त त्यस्तै हुन्छ जस्तो लाग्दैछ क्या मलाई साउथ कोरिया। तिमीलाई थाहा, तिमीलाई फिल हुन्छ होला होइन, तिमी पनि फिल्महरू हेर्छौ नि साउथ कोरियाको।
ओ
एक टाइममा गएपछि हामीलाई सबटाइटलले हेर्नै पर्दैन, बुझ्छौँ क्या।
हो हो हो, तिनीहरूको लाइक बोलीले बुझिन्छ,
तिनीहरू साँच्ची भनेको बुझ्नु थाल्छौँ क्या, के थाहा हुन्छ क्या एकदम।
बुझ्नु थाल्छ हो।
त्यो हिट गर्दैन, बिस्तारै सोच्दा चाहिँ हिट गर्छ क्या। तर बब्बाल छ, तिमी हेर होइन, जनरा एक्सप्लोर गर्नु छ भने साउथ कोरिया चुम्मा चुम्मा।
बेस्ट जनरा हो।
अनि अब त्यहाँको हिरोइनहरूको त केही कुरा गर्नु होइन।
राम्रै हुन्छ।
परी भाइ परी, तिमीलाई कस्तो लाग्छ भन न।
अँ मलाई एकदम राम्रो लाग्छ, म त सबलाई फलो गरेको छु मैले त।
भाइ तिमीलाई होइन त्यो हिरोइनहरू हेर्दाखेरि तिमी इन्स्टामा सर्च गर्न जान्छै जान्छौ क्या, बब्बाल
अँ त्यो चाहिँ म पनि खोइ, म नि त्यो सबैजना जान्छ त्यो त।
बब्बाल छ फिल्म।
म मेसेज गर्छु नि त।
तिम्रो मेसेज रिप्लाई आउँदैन नि त, बब्बाल छ क्या त्यो खतरा।
रिप्लाई आउँदैन तिनीहरूको। अँ
म त मलाई एउटा कुरा फिल भइसक्यो, म फेरि कहाँ जन्मिन चाहन्छु भने अँ ओ
साउथ कोरिया, नर्थ कोरिया नि
नो नो साउथ कोरिया। तिमीलाई त्यस्तो फिल हुन्छ?
कि जन्मिनु पऱ्यो भने अँ त्यो फिल भन्दा पनि राम्रो ठाउँलाई जापान र साउथ कोरिया त हो नि।
अँ होइन क्या, उनीहरूले आफ्नो फिल्ममा कल्चर प्रमोट गरिरहेछ है।
अँ मलाई साउथ कोरियाको एउटा के कुरा मनपर्छ अनेस्टली भनौँ, लाइक फ्यामिलीलाई कस्तो टाइम दिन्छ क्या, मजाको छ कि त्यहाँनिर हामीले एकदम लर्निङहरू पनि धेरै हुन्छ कि त्यसबाट।
साउथ कोरिया यस्तो हो क्या, साउथ कोरियाको फिल्महरू भने नि मैले तिमीलाई, साउथ कोरिया फिल्महरूमा एउटा आफ्नो कल्चर प्रमोट गर्दैछ क्या, टुरिज्म बढ्दैछ उनीहरूको त्यो कुराहरूले गर्दा होइन।
अँ हो हो
म्याक्सिमम् ड्रामा हेर्ने मान्छेहरू त कोरिया जाने हो, हो कि होइन?
ओ यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो।
हो नि त, टुरिज्म प्रमोट गरिरहेछ।
हो
अनि मैले त्यही लाग्छ साउथ कोरियाबाट हामीले पनि सिक्नु सक्छौँ। हामी कन्टेन्ट हेरेर यस्तो कन्टेन्ट बनाऊ जुन हुन्छ नि, त्यो गाह्रो छ तर इम्पोसिबल त छैन नि त।
हजुर, गाह्रो।
त्यही हो।
त्यसमा कस्तो मजाको आफ्नो कल्चरलाई प्रमोट गरेर आउँछ। तपाईँले सिरिजहरू हेर्नु भएको छ नि साउथ कोरियन?
अबै बबाल, मलाई याद छैन यार, मैले धेरै कन्ज्युम गरेको छु, मलाई नामै याद छैन के के हेरेँ, तर हेर्नु चाहिँ हेरेको होला।
धेरै राम्रो राम्रो सिरिजहरू, साउथ कोरियन सिरिजहरू एकदम यस्तो छ क्या त्यहाँ फ्यामिलीलाई क्या। म चाहिँ साउथ कोरियन सिरिजबाट मैले धेरै कुरा सिकाएको जस्तो लाग्छ क्या।
ए तिमीले उयो हेरेको? तिमीले उयो हेरेछौ? साउथ कोरिया हो कि साउथ कोरिया होला सायद, कि कुन हो, जापानिज हो कि कुन हो मलाई थाहा भएन होइन।
कुन चाहिँ? अँ
फेरि सबै अनुहार सेम हुन्छ क्या, झुकिन्छ क्या जापानिज र उयोमा।
ओ सबै सेम सेम हुन्छ है।
My स्यासी गर्ल भन्ने अँ छैन,
सेसिगल
छैन छैन, मैले हेरेको छैन।
त्यो कोरियाको हो कि कहाँको मलाई याद छैन होइन। त्यो फिल्म पनि राम्रो छ, एकदम राम्रो छ क्या। अनि अर्को उयो पुरानो फिल्महरू हो। अनि एउटा के फिल्म थियो, एउटा फिल्म थियो, नामै बिर्सिन्छु क्या म फिल्महरूको। जस्तो एउटा कपाल हुन्छ, उनीहरूको छोरा हुन्छ, तिनीहरूको आमा चाहिँ के भएर मर्छ क्या। अनि त्यो छोरालाई आमाले चाहिँ छोरालाई एउटा कुरा भनेको हुन्छ क्या, यस्तो पानी पर्दाखेरि त्यो पेङ्गुइनहरूकोसँग रिलेट गरेर भन्छ क्या।
उम्, उम्,
सो एउटा पेङ्गुइनको आमा मरेको हुन्छ, त्यो फर्किन्छ क्या धरतीमा पानी पर्दाखेरि। अनि त्यो पानी पर्छ, त्यो त्यसको छोरा सानो हुन्छ, त्यसलाई लाग्छ त्यसको आमा फर्किन्छ भनेर एउटा टनलमा फर्किन्छ।
उम्,
त्यहाँ जाँदाखेरि त्यसको आमा हुन्छ, त्यसको बुढा चाहिँ छक्कै पर्छ, कसरी भयो भनेर होइन।
उम्,
त्यो एकदम ब्युटिफुल स्टोरी छ होइन भन्यो नि त। साउथ कोरियाको तिमीले एउटा कुरा याद गरेको छौ होला होइन, त्यो साउथ कोरियाको फिल्म जुन स्टोरी छ होइन, त्यो बलिउडमा बनायो भने विश्वास लाग्दैन होला क्या, फेरि उता विश्वास लाग्छ जे नि मासाला मजाले खेलाएको हुन्छ क्या, उनीहरूले सुहाउने पनि क्या फेरि यस्तोमा होइन, सुहाउँछ क्या।
लाग्दैन लाग्दैन लाग्दैन। कस्तो मजाले केयर गरे हुन्छ।
अब तिमीलाई एउटा फिल्म छ है, त्यो फिल्म हेर, एउटा फिल्ममा एउटा केटा हुन्छ, त्यो केटाको चाहिँ एउटा बिमारी हुन्छ क्या, त्यो जहिले उठ्दाखेरि अरू अरू रूपमा उठ्ने क्या, कहिले केटी हुने, कहिले बच्चा हुने, कहिले बुढो हुने, कहिले केटी हुने, अनि त्यसले छ क्या।
कुन फिल्म हो यो?
अनि
तर हामी मजा पनि आउँछ है त्यस्तो हेर्दाखेरि है।
सुन न, म उसलाई भन्दै थिएँ, अनि त्यसले चाहिँ एउटा केटीलाई मन पराउँछ होइन, अनि त्यो ह्यान्डसम भएको पर्खिरहेको हुन्छ, कुन दिन ह्यान्डसम हुन्छ एक दिन होइन, बडीमा आउँछ, अनि त्यो जान्छ क्या त्यो केटीसँग बोल्नु, त्यो केटीले मन परेपछि त्यस्तो हुन्छ, अनि त्यो पछि त्यो केटीलाई मेरो यस्तो यस्तो रोग छ भन्छ होइन, अनि दुईजना मजा आउँछ क्या। त्यसपछि त्यो केटा कहिले सानो बच्चा हुने, अनि दुईजना डेटमा जाने।
ए एउटा फिल्म यस्तै छ, मद्रासी फिल्म हो।
छ
एउटा फिल्म यस्तै छ, बिहानभरि चाहिँ होइन, यो घाम लागेदेखि घाम अस्ताउन्जेलसम्म चाहिँ सानो बच्चा हुने होइन, अनि बेलुका घाम अस्ताइसकेपछि बिहानसम्म चाहिँ ठुलो केटा हुने क्या। अनि के हुन्छ भन्दाखेरि उसको ए के हुन्छ भने त्यो केटाले त अब फिक्स लभ गरिहाल्यो त्यो केटीसँग होइन, राति के ठुलो जवान हुनेले त होइन। अनि सानो हुने चाहिँ के हुन्छ भन्दाखेरि स्कुल जान्छ त्यो सानो हुँदा त, सानो हुँदा स्कुल जान्छ भन्दाखेरि त्यसको साथीको त्यही दिदी हुन्छ क्या, सानो क्यारेक्टरको साथीको दिदी हुन्छ। अनि तिनीहरू दुईजना त अब बिहान त सँगै भेट्छन् स्कुल जाँदाखेरि। त्यो फिल्म राम्रो छ। अब कहानी चाहिँ बिर्सेँ होइन।
मुभीको नाम चाहिँ के हो? मुभीको नाम चाहिँ
मुभीको नाम हाल न त्यहाँ,
होइन भन्नु पऱ्यो, यो चाहिँ अलिक गेस गर्नु गाह्रो भयो।
यसले पठाउँछ नि त तिमीलाई,
कोही थाहा भएन यो मुभीको नाम थाहा भएन।
अँ हुन्छ।
अनि सबै नहाल नि तिमीलाई रिपिट।
यो मुभीको नाम थाहा भयो भने म अब हेर्न चाहिँ चाहँदैछु
अँ
यस्तो अडियन्सहरूले हेर्दै हुन्छ होला नि त, गेस गर्नु होला।
क्या।
ए छोरा न, म बोल्छु क्या, म बोल्छु
अब यो सस्पेन्स हुन्छ क्या, धेरै
एकछिन
क्या,
सस्पेन्स हुन्छ।
एकछिन, यो मुभीको नाम चाहिँ थाहा भयो भने अब चाहिँ म हेर्छु क्या, अब चाहिँ मलाई हेर्न मन लाग्यो यो मुभी।
म बोल्छु क्या। यो मलाई त यस्तो हो, मलाई त होइन, म त साँच्चै भनेको होइन, साउथ कोरिया फिल्महरू ओभर कन्ज्युम गर्दैछु, उनीहरूको कल्चर मन पर्न थालिसक्यो,
मैले बिर्सेँ क्या कहानी नै।
कल्चर
उनीहरूको मान्छे सबै कुरा राम्रो लाग्न थालिसक्यो क्या
तिनीहरूको कस्तो मजाले क्या, लाइक फ्यामिलीमा पनि कस्तो रेस्पेक्ट गर्ने।
उनीहरूको होइन। अब मैले नराम्रो पनि सुनेको छु, साउथ कोरियामा चाहिँ ब्युटी स्ट्यान्डर्ड चाहिँ खत्रै हुन्छ अरे क्या।
प्लास्टिक सर्जरी गरिहाल्छ नि त
अनि सुन
होइन भन्नाले कति
यस्तो अरे क्या, साउथ कोरियाको एउटा नराम्रो कुरा चाहिँ के अरे होइन, तिमी सुन न, तिमी उता नराम्री छौ, उयो छैन भने तिम्रो इज्जतै हुँदैन अरे क्या।
नराम्रो कुरा त्यही हो अरे त्यही। अँ अँ
त्यो मैले सुनेको है, थाहा छैन मलाई के हो,
मैले पनि सुनेको, मलाई पनि थाहा छैन।
मैले पनि भर्खर सुनेँ।
तिमी नबोल न, मैले सुनेको हो, त्यो हो कि होइन थाहा छैन, तर लास्टै बाबालाई मलाई एकचोटि जानु चाहिँ मन छ साउथ कोरिया चाहिँ। तिमीलाई छ?
अँ मलाई पनि छ, हामी जान्छौँ पनि, विश्वास छ।
जाऊ। मलाई चाहिँ एकचोटि, मलाई चाहिँ साउथ कोरिया फिल्ममा पनि काम गर्नु मन छ यार, एकचोटि स्यान्डल भयो मजा आउँछ होला है।
मजा आउँछ नि ब्रदर, साउथ मुभी जस्तो पनि, ए साउथ कोरियाको जस्तो पनि देख्नुहुन्छ हल्का,
के हो फुच्चे सुने,
के अरे भाइ उ लाग्छ अरे भ्रममा छौ, यस्तो भ्रममा नबस है तिमी, यस्तो भ्रममा नबस।
साउथ कोरियन जस्तो कि हल्का हल्का। होइन सर त्यस्तै लाग्छ नि त हल्का।
अब यो जुन गर्मीको समय आयो नि, अनि अब त्यसपछि तिमीलाई मद्रासी फिल्म गुन्डा जस्तो लाग्छ।
अँ
उसलाई त जाडोमा पनि त्यस्तै, गर्मीमा पनि त्यस्तै होइन, धेरै बोल्दो रहेछ मासला।
तर सही हो, तर साउथ त्यस्तै देखिन्छ तर हल्का।
धन्यवाद यार, म त मक्ख परेँ।
भर्खर
ओपा छोडा न मुला, ओपा सारिङ्ग्यो, ओपा आना हाँसियो, हाना दुसे अरिगातो।
सही हो, सही हो केटा यार।
ला यो त जापानिज भयो, मलाई आउँछ क्या दुई तिनवटा ल्याङ्ग्वेज। मैले तिमीले साउथ कोरियन फिल्म हेरेर बोल्नु यो साउथ कोरियन।
दाइ के हो दाइ, के चटपटी ल्याइदिउँ न दाइ एउटा एक ठाउँ।
के चटपटी खाने हो?
म के भन्दै थिएँ होइन, सुन न
चटपटी खाने
चिकन चटपटी बन्छ अरे यहाँ,
चिकन चटपटी बन्छ दाइ, चिकन चटपटी बन्छ।
खोइ मुनि बन्छ भन्नुभएको थियो। अँ
ए दाइ, म चटपटेमा मासु हाल्दैन बुढेर के थाहा पाउँछ काठमाडौँको मान्छेले,
खोइ मुनि होइन दाइले बन्छ भन्नुभएको थियो मुनि।
काठमाडौँको मान्छेलाई के थाहा हो।
हेर्नु त दाइ कस्तो पत्या काठमाडौँ मान्छे कति सोझो हुन्छ हेर्नु त।
खोइ मुनि मलाई बन्छ भन्नुभएको थियो दाइले त्यही।
हेर चिकन चटपटेमा जे नि बन्छ, तिमी थुक्पा हाल्ने पनि बन्छ, जे नि बन्छ, तिमी आफ्नो हाल्ने मन हो।
होइन मैले चिकन चटपटी ट्राई गरेको छैन त्यही।
यतातिर हुन्छ।
ल दाइ ल्याइदिनु ल,
ल अँ अँ अँ
अब म के भन्दै थिएँ होइन, साउथ कोरियनहरू फिल्म हेरेर मलाई कमेडी लाग्यो, उनीहरू बोल्ने तरिका कस्तो हुन्छ, होपा चढ्नु होपा यसरी नै बोल्छ नि त केटाहरू चाहिँ, अन्त दे स्यो अन्त यसरी नै बोल्छ क्या।
कस्तो क्युट लाग्छ है तर। अँ हाम्रो हो केटा रुड हुन्छ तर है प्राय क्युट त्यही चल्ने त्यही फेरि।
ओपा केटा रुट केटी क्युट, त्यही त यस्तो
सबै क्युट देख्छु म चाहिँ त्यो उसमा हेर्छु क्या ट्रेलरमा।
सुन न, यसरी ओपा यस केटी ओपा यस्तो गर्छ नि त होइन, केटा चाहिँ हो यसो गर्छ नि त।
ओ हो
केटा चाहिँ केटी चाहिँ क्युट, केटा चाहिँ ठाडो बोल्यो क्या, ओ तिमी चाहिँ ओप्पा भएर ओप्पा यसो गर्छ नि त केटा चाहिँ।
यस्तै यस्तै तरिका हुन्छ हो।
तिमी केटी भएन, केटी भएन, तिमी यस्तो यस्तो गरेन हो नि त र त्यो गर्दैन होला न।
हो यस्तै तरिका हुन्छ हो।
सही हुन्छ।
साउथ फिल्मको गर न तिमी कस्तो हुन्छ भनेर।
ब्रदर, एउटा स्क्रिप्ट पनि भयो क्या, लाइक नेपाली साउथ कोरियनको फलो टाइपको एउटा स्क्रिप्ट पनि भयो क्या।
धेरै कन्टेन्ट पनि चल्छ नि त फेरि होइन।
बवाल चल्छ यो कन्टेन्ट, चल्छ, मलाई थाहा छ यो। अँ
यस्तो हो भनेपछि मैले कोरियन कल्चरमा मात्रै भिडियो बनाएको छु, लाइक गर्लफ्रेन्ड पर ओप्पा लभर चल्छ क्या कन्टेन्ट त्यो
ओ छ छ छ। अनि प्रसन्न लामाले पनि बनाएको छ त नि, भिडियोजहरू बनाएको छ।
चल्छ। बिटिएसहरू भयो, तिमी गर न उसलाई साउथ हिरो जस्तो देखिन्छ नि त, एकचोटि ट्राई गर न।
यसले त
साउथको तिमीले म्याक्सिमम् हेरेको
ओइ म हिन्दी डबमै हेर्छु क्या हेर्दाखेरि।
अन्त एउटा क्यारिकेचर गर न।
अब जस्तै साउथमा के हुन्छ भने हैदराबादमा उसको घर हुन्छ क्या,
अनि
हो
हुन्छ
स्कर्पियो।
हो हो।
स्कर्पियो हुन्छ होइन। उसको अब भनौँ न ऊ एउटा जमिनदार हुन्छ, उसको बाउ भनौँ न उसको बाउ जमिनदार हुन्छ साउथमा त्यो छ।
अँ, तमिलनाडु धेरै सुनेको छु, तमिलनाडु।
उसले ऊ साउथमा नि होइन धानकै सिजन मात्र देख्छु म, धानको सिजनबाट यस्तो जुमिन हानेको छ नि त्यो ड्रोन सट होइन। अनि नरिवलहरू देखाउँछ, 4-5 वटा नरिवल देखाउँछ क्या।
अनि तमिलनाडु पनि धेरै सुनेको हुन्छ।
अनि हैदराबादमा घर हुन्छ, अनि दिल्ली जान्छ यिनीहरू, मुम्बईमा काम गर्छन् होइन, अनि मुम्बईमा डन बन्न जान्छ, यस्तो नम्बर 1 बिजनेसम्यान हेरेको होला नि यस्तो हुन्छ नि।
अँ अँ।
अनि मतलब
अनि एउटा कुरा याद गर, जति पनि जमिनदार हुन्छ सेतै कपडा लगाउँछ, सेतै कालो लगाएर कहिले देखेको छु तिमीले?
सेतै हो, सेतै।
देखेको छैन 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 छैन।
सेतै क्या सबै सेतै।
ती क्यारेक्टरहरू पनि कुन कुन फिल्ममा देखिरहेकै हुन्छ क्या। जस्तै त्यो भनौँ न त्यो एउटा कुन गुन्डा छ नि, कुन कुन गुन्डा, एउटै गुन्डा हुन्छ क्या सबै प्रायः मद्रासी फिल्ममा गुन्डाहरू त्यो क्या सिङ्गमको गुन्डा क्या, त्यो सिङ्गमको
ए त्यो परेश होइन, परेश रावल होइन, सरी नाम बिर्सेँ, हाल्दिनँ, हालिदियो हालिदियो
त्यही त, त्यही त्यो पनि हालिदियो होला, इन्स्टाको आइडी पनि हालिदियो त्यो अङ्कलको।
ए, हुन्छ हुन्छ, स्योर स्योर स्योर।
अनि के हुन्छ भन्दाखेरि त्यही गुन्डै भइरहेको हुन्छ। अब वान्टेडमा पनि त्यही गुन्डा छ, यसमा पनि त्यही गुन्डा छ, त्यही गुन्डा गुन्डाको हामी अब भनौँ न फेमिलियर भइसक्यौँ क्या त्यो गुन्डासँग पनि।
गुन्डाले गुन्डैको रोल दिन्छ नि त। अँ, त्यही छ।
साउथ फिल्महरू पनि राम्रो छ, तर ओप्पा म कसम म साउथ कोरियाको फिल्महरू यस्तो हेर्नु थालिसकेँ यार,
प्रायः
अँ, म पनि
एडिक्ट
घरमा बस
हेर्छु।
भइसक्यो। तिमी एडिक्ट भयो?
एडिक्ट त भइसक्यो नि।
म त एडिक्ट भइसकेँ यार।
सिरिजहरू मेरो लिस्टमा छ, फिल्महरू लिस्टमा छ, कतिवटा हेर्न बाँकी भनेर।
मान्छे यस्तो रहेछ क्या, एउटा म ट्रेन्ड आउँछ जस्तो लाग्यो क्या मलाई।
अँ अँ।
जस्तो साउथ फिल्मको ट्रेन्ड खतरै आएको थियो होइन, अहिले साउथ कोरियाको ट्रेन्ड चल्दैछ जस्तो लाग्दैछ क्या मलाई। हो कि होइन भन?
हो हो हो।
बब्बा चलिरहेछ मा।
यस्तो हुन्छ, ऊ घरमा बसिरहेको छ, उसलाई अब होइन अब सिरिज हेर्न मन लाग्छ, अब कोरियन हेर्छ उसले। अब मलाई अलिकति अब बाहिर साहिर निस्केर क्रिकेट फुटबल खेल्नु छ, सान देखाउनु छ, म मद्रासी फिल्म हेर्छु।
ए मद्रासी फिल्ममा सबै सानो भाइ के भनेको, साउथ कोरियामा सानो घरको कुरा नगर भाइ, स्टाइल छ।
म मद्रासी फिल्म ओ यस्तो गर्न सक्छ साउथ कोरियामा, यस्तो हान्न सक्छ साउथ कोरियामा,
यस्तो गर्दाखेरि यस्तो काटिदिनु सक्छ।
सक्दैन सक्दैन।
यस्तो गर्न सक्छ महेश बाबुको जस्तो।
तिमीलाई उसलाई डेभल इनसाइड you देखाउनु पर्ने क्या। साउथ कोरियन फिल्महरू चाहिँ कस्तो हुन्छ भने धेरै जति उनीहरू चाहिँ रियलिस्टिक अप्रोच लिन्छ क्या।
अँ, रियलिस्टिक
भाइ खुट्टा हल्लाउँदाखेरि हावा आउँछ साउथमा, ट्रेनभन्दा छिटो मान्छे कुद्न सक्छ छ, त्यस्तो
छ छ छ छ
त्यहाँ प्रायः जसो ए त्यो पावरवाला भयो नि, त्यो त लोजिक भयो नि।
हुन सक्छ भाइ।
होइन छ, त्यस्तो इलोजिकल फिल्महरू पनि हामीले नहेरेको होला होइन, किन हामीले यति धेरै रेस्पेक्ट छ।
अँ अँ
वरुण धवनले जुडुवामा ट्रेनभन्दा अगाडि हाम फाल्दै
बलिउड हो, बलिउड हो, साउथ होइन।
जे हो पनि त।
त्यस्तो त हाम्रो निखिल दाइले गर्नुहुन्छ।
पहिला गर्नुहुन्थ्यो हाम्रो साथी, पहिले गरिसकेको छ नि, कपी गरेर हामी तिनीहरूले
निखिल दाईले ए निखिल दाई अब हाम्रो नेपाल निखिल दाई, निखिल पहिलेको हाम्रो इन्सपिरेसन जे भने पनि निखिल दाई, निखिल
निखिल दाइलाई कम्पेयरै गर्ने होइन नि होइन, खतरा हो बबाल।
सबैले निखिल फ्यान हुने हामी।
निखिल दाई, राजेश दाई,
निखिल दाईको को हिरो छ भन्ने निखिल दाई भन्ने त हेरिहाल्ने हो क्या पहिले चाहिँ हामी।
अमित ढुङ्गाना पनि
अमित
अमित ढुङ्गाना,
हुन्छ।
ढुङ्गाना होइन, रायमाझी, दिलीप रायमाझी, रेखा थापा,
रेखा थापा, झर्ना थापा,
पहिलेकै हिरोहरू राम्रो।
झर्ना थापा, सञ्चिता लुइटेल,
अनि हाम्रो अर्को नाम बिर्सिनु भयो एउटा मेन।
कुन राजेश हमाल,
राजेश लुइटेल।
राज्यसभा भुवन केसी।
भुवन,
भुवन दाईको मैले धेरै हेरेको छुइनँ, तिमीले हेरेको छौ?
ल यस्तो पाउनु।
म होइन पहिले नैको भुवन।
मैले भुवन दाईको कसम धेरै हेरेको छुइनँ, दुई तिनवटा फिल्म हेरेको छु। भुवन दाईलाई मैले चिन्ने भने जुङ्गाबाट चिन्ने थिएँ क्या पहिला, कसैको जुङ्गा थिएन नि त त्यति बेला, याद गर, यस्तो खालको जुङ्गा कसैको थिएन नि त, याद छ तिमीलाई त्यति बेला?
याद गरिनँ मैले त, मैले मुभी हेरेको छु मैले।
यस्तो खालको जुङ्गा धेरै एक्टरहरूको थिएन क्या त्यति बेला, भुवन दाईको मात्र थियो। अनि म धेरै जति राजेश दाई, निखिल उप्रेती, अनि दिलीप रायमाझी होला होइन, अनि हामी तिन भाइ त कतिचोटि हेरेँ मैले। तिमीलाई मनपर्ने कुन हो पुरानो नेपाली फिल्म भन न?
पुरानो नेपाली फिल्म, नेपाली फिल्म मलाई यादै छैन क्या मलाई।
मलाई हामी तिन भाइ हो यार, बब्बाल छ
मलाई भन्नु
हामी तिमी त बोबाल थियो नि।
बब्बाल, हामी तिन भाइ
चोर सिपाही भन्ने पनि त्यो सबै कोल्याब भिडियो जस्तो छ क्या त्यो हिरोहरूको पहिलेको नेपाली भिडियो।
हो।
चोर सिपाही भन्ने फिल्म पनि दामी छ।
पहिला तर पहिला एउटा कल्चर थियो क्या है, सबै हिरोसँगै पनि भइदिने होइन, हो कि होइन भन न?
हो।
ए हामीले विराज भट्ट नै बिर्स्यौँ
विराज भट्ट बब्बाल
ए विराज साथी यार,
अघि मलाई आफै भन्दै थियो म विराज भट्ट जस्तै देखिरहेको छु है भन्दै थियो।
उहाँ देख्नु पनि हुन्छ
घरि के भन्छ ज्याडा, घरि विराज भट्ट जस्तो पर्यो विराज भट्ट,
उसलाई आफ्नो पोडकास्ट, उसलाई आफ्नो जहिले दामी देखिन्छ।
ए विराज भट्ट के पो, विराज भट्टको डाइलग के हुन्छ पर्खाइ, के पो भन्छ उयो झर्ना थापा रुँदै भन्छ नि त,
के हो कोरियन के भन्छ खलनायक होइन म भन्ने।
खलनायक।
खलनायक होइन क्या, झर्ना थापाको एउटा डाइलग छ क्या, एकचोटि हेर्छु ल म, काट ल।
तर मलाई सागर ब्रदर त कस्तो यार, साँच्ची भन्नु पर्दा स्ट्यान्डअप कमेडियन गर्ने जस्तो लाग्छ क्या।
मलाई ए म होइन, मेरो बोली यस्तो हो क्या,
इन्ट्रेस्ट छ हौ तपाईँलाई? ठ्याक्कै स्ट्यान्डअप कमेडी जस्तै छ अरे,
मेरो बोली यस्तो छ, मलाई थाहा छ, म सक्छु।
धेरैले भन्नुभयो होला सायद है।
म धेरैले भनेका छन् होइन, स्कुलदेखि नै म स्कुलमा पनि कोरिडोरमा पनि हिँड्दाखेरि सरले मलाई बोलाएर म पुरै जोक्सहरू भनिदिन्थेँ क्या, चुट्किलाहरू भनिदिन्थेँ क्या।
अँ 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 अँ
सरले नै मलाई बोलाउने क्या, सागर
कस्तो नेचुरल छ भने अनेस्टली ढाडे होइन यो मैले।
ठिक छ मैले बुझेँ होइन, सरले उयो सागर यहाँ आइज भनिदिन्थ्यो क्या।
अँ अँ
अनि म टोइलेट हिँडेको मान्छे, म जोक्स भनेर आइदिन्थेँ क्या क्लासमा।
भनेपछि मेरो च्यानल चेक गर्नुभयो, चेक गर्नुभयो।
मैले तिम्रो च्यानल चेक गरेँ होइन, सबै इन्टरभ्यू पनि हेरेँ होइन, अनि त्यहाँ उसले त्यही कुरालाई रिपिट गरिरहेको छ क्या, अँ त्यही हो त, हो हो त, ठिक हो, ठिक हो दाइ, अँ ठिक हो दाइ, अँ अँ मलाई पनि त्यस्तै लाग्छ दाइ भन्छ क्या, खालि त्यस्तै मात्र कुरा गर्छ क्या।
अँ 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 होइन मलाई लाग्दैन भन्यो मैले त, लागेन भन्यो।
त्यही त, जस्तै अब केही कुराहरू उठाउँदा पनि
अँ अँ अँ
अब तिम्रो कुरा पो गतिलो छैन, उसले अँ यस्तो भनेको छैन, अरू कुरा त गतिलो हुन्छ नि त।
हुन्थ्यो नि त तिम्रो होइन, जस्तै अब ठिकै हो उसको, अब हामी पो अब उस्तै उस एउटै एजको हो नि त, हामीलाई त अब भन्दा भयो।
अँ अँ
अब त्यो दाइहरू सस्तो विपिन कार्कीसँग बोले जस्तो भएर छ।
विपिन कार्की सस्तो विपिन कार्की।
सही सही सही।
ल के भन्नु अब, सकौँ होला हौ।
जस मेरो भिडियो हेर्नु भयो है, कस्तो लाग्यो भिडियो हेर्दा एकचोटि भनिदिनु न, म बुझ्दिनँ।
भिडियो हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि तिमी अब जे होस् दिने रहेछौ, तिमीले अब कतिको बुझेको छौ पोडकास्टलाई होइन, बुझेको पनि भर पर्छ होइन, मान्छेहरूलाई अब कन्भिन्स गराउनुपर्छ।
अँ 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 अँ
अब सानो त अब छ बल्ल होइन च्यानल, अब जस्तै अब जेरीलाई कसरी गर्यो भन्दाखेरि इन्स्टामा मेसेज हेरो, उसले हेरो, किन भन्दाखेरि तिमी केही गर्न आँट्दैछौ भनेर उसले अब एप्रिसिएट गर्यो होइन।
हो हो
त्यस्तै मान्छेहरू भेट्यो भने अब राम्रो, जो अब ए मुला यसको 500 भन्दा कम सब्सक्राइबर छ के जानु, मेरो मात्र टाइम सकिन्छ भनौँ भने अब जस्तै म होइन त्यस्तो होइन, म होइन होइन त्यस्तो अब जस्तै अरू हुन्छ नि त, कतिको माइन्ड एउटै हुँदैन, एटिट्युडवाला हुन्छ होइन।
एटिट्युडवाला
अनि त्यस्तोवाला छु भने त अब त्यो पाउँदै पाउँदैन तिमी। अब सुमन के अरे त्यो दाइ के अरे सन्जोग दाइले अब त्यत्रो होइन 25 सब्सक्राइबरमा आउनुभएको रहेछ, हेर त 25, मलाई तिम्रो 25 पनि याद छ हौ, त्यतिखेर तिम्रो
सन्जोग दाइ त्यहाँ अझ पनि। ओ साँच्ची
उठा न, उठा न,
25 एकछिन अब कस्तो मजा आउँदैछ।
अँ
अनि 25 सब्सक्राइबरमा आउनुभएको रहेछ भनिसकेपछि त्यो दाइ अति खतरा लाग्यो मलाई त्यो
अँ अँ मान्छे लाइक उहाँले लास्ट टाइम भन्नुभएको छ हामी भन्नको लागि मन्त्रमा हुन्छ अरे, सपोर्ट गर्ने सपोर्ट गर्ने अगाडि बढ्ने, तर होइन रियलमै गर्नुपर्छ कि, तर रियल उहाँ छैन क्या, फेक चाहिँ छैन क्या। अरू कतिले त भन्छ नि ए
अब तिमीलाई एक स्टेजमा झ्याउ पनि लाग्छ यो कुरामा, हेर न झ्याउ पनि लाग्छ, किनभने मान्छेहरूले हेरिदिइरहेको छैन भ्यू, अब जेरी तिमी म 3 भ्यू मात्र आउँदैछ भनिसकेपछि अब होइन के गर्नु अब होइन, 3 भ्यू आयो भने त तिमीलाई पनि त जे भए पनि यसमा धेरै आयो भने त अब हामीलाई पनि राम्रो तिमीलाई पनि राम्रो होइन।
मलाई लाग्दैन होला। अँ 3 भ्यू मात्र आयो भने त म यसमा मेरो धेरै आउँछ, यसमा मेरो धेरै आउँछ, म स्योर छु।
उसलाई राम्रो नि, हामीलाई त उसलाई राम्रो नि।
होइन अब हाम्रो पनि डिमान्ड हुन्छ नि त, यिनीहरू आउँदाखेरि भ्यू बढ्दो रहेछ भन्ने हुन्छ नि त।
भ्यू बढ्छ प्लस छुट्टै ब्रान्डिङ हुन्छ।
तिमीले चटपटे त्यो के चिकन चटपटे खाने पाइन्छ,
अनि अब त्यस्तै हो, तिमी अब कन्सिस्टेन्सी हौ होइन, तिमी हार नमान, हार नमानिसकेपछि मान्छेहरूले हेर्छ यसले त ल्याउने नै रहेछ जसरी भए पनि भन्छ, हेटर्सहरूले भन्छ होइन, हेटर्सहरूले अब यसले नगरोस् नै भन्छ, किनभने तिनीहरूलाई भित्र
अँ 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 हेटर्स त छैन जस्तो लाग्छ मलाई, खै हेटर्स त देखेकै छैन मैले त, थोरै छ नि त।
हेटर्स किन देखेको छैन भन्दाखेरि अब थोरै छ अहिलेसम्म होइन, भित्रभित्र तिनीहरूलाई लाग्छ त ठुलो हुन सक्छस् जस्तो पनि लाग्छ होइन।
अँ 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 अँ
अब जेरीलाई मलाई पनि त पहिले पहिले त्यस्तै गर्थ्यो होला होइन, अब त के मेरो त कति कति अब म त क्रिन्ज भिडियो त बनाउँछु होइन, त्यस्तै तिमीले त उसले त छाडेर गयो भन्ने खालको भिडियो आउँथ्यो, मलाई मान्छेले भन्थ्यो ऊ त नगर, त इन्जिनियर होस्, त के गरेको भन्थ्यो होइन।
अँ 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 ओ
तर मलाई यसैमा मजा लाग्दै गयो, 10 मिनटमा 100 सेयर आउँथ्यो मेरो पहिले, 10 मिनटमा सेयर आउँथ्यो, म त कसम यस्तो खुसी हुन्थ्यो नि, अब भिडिहाल्थेँ, खाना खाएर आउँथेँ, सेयर त अघि 100-200 भइसक्थ्यो क्या, अघि 200 भइसक्थ्यो, ओभर रमाइलो लाग्थ्यो मलाई, मजा लाग्न थाल्यो क्या यो यसमा।
ओ भन्नु त्यही यस्तो रहेछ कि आफूलाई मनपर्ने चिज होइन, त्यो नहेरे पनि होइन गर्न मजा नै आउने रहेछ क्या। तर अब अरू अरू कुरा छुट्टै हुन जान्छ फेरि होइन।
तिमी कन्सिस्टेन्सी देऊ न अब,
कन्सिस्टेन्सी जस्ट ब्रोलाई बवाल लाग्यो, त्यही फर्स्ट टाइम चेक गर्नुभयो च्यानल है, च्यानल फर्स्ट टाइम चेक गर्नुभयो जस्ट त्यही मेरो टाइमको त्यही मैले पनि त्यहीबाट त भने नि
गर्दै मैले त्यत्तिको टाइम हेर त कति फ्री छु म, कति फ्री भयो हेर त।
माफी सोक भइरहेको छु, चेक गर्नुभयो अनि तपाईँलाई राम्रो लाग्यो, जस राम्रो लाग्यो, पक्का राम्रो लाग्यो।
तिमीलाई राम्रो छ यो थम्बनेलहरू बनाउन सिक न अब, थम्बनेलले एक्टर
थम्बनेल बनाउनु सिक्दैछु
तिमीलाई आउँछ।
मलाई पनि आउँछ तर उसको भन्दा राम्रो आउँछ अहिले चाहिँ।
म सिक्दैछु अनेस्टली भनेको।
सिक सिक थम्बनेलले एक्टर गर्छ नि।
यसो छ अँ
अब सन्जोग दाईको त्यत्रो भिडियो हुँदा पनि तिमीले थम्बनेल राम्रो हालेको छैनौ, भ्यू त 2K त आएको रहेछ, उसको नामबाट मात्र आएको फेरि हो, तिम्रो थम्बनेलबाट आएको होइन, तिम्रो थम्बनेलबाट आएको होइन यो।
मैले नामबाट मात्र आएको होइन होइन होइन,
तिमी थम्बनेल राम्रो बनाएर हार कि बढ्छ अहिले, आजको आज पनि 40-50 भ्यू बढ्छ क्या तिम्रो थम्बनेलमा अलिक ध्यान देऊ न अब, सबै गरिसकेपछि सबै कुरा पर्फेक्ट गर न।
अझै गर्थ्यो होला 40-50 के, त्यही मलाई त्यस्तो लागिरहेको छ मलाई पनि। यसो भयो कि थम्बनेलमा धेरै इफोर्ट लाउनु पर्छ कि मलाई इफोर्ट लाउनै सक्दिनँ कि म
फेरि अब कुरा त्यही भएर अब तिमी जिरोमै जान खोज्दैछौ क्या तिमी, तिमी 10K जान खोजिरहेकै छैनौ क्या अहिले, तिमी फेरि जिरोमै जान खोज्दैछौ।
हो। ओ सिक्दैछु, गर्नै पर्छ।
सिक्ने होइन, ढिलो हुन आँटिसक्यो, छिटो सिक।
ओ हो र ढिलो भएर अँ थम्बनेल नै हो हुन त।
थम्बनेलले हो क्या मेन भनेको। जस्तै अब जस्तै होइन यहाँ सुन न, तिमीलाई एउटा कार्टुनै कार्टुन भएको पिक्चर मनपर्छ कि लेखेको मात्र पिक्चर मनपर्छ भन त, ए किताब मनपर्छ भन त?
अँ
कार्टुन हुँदै कार्टुनै कार्टुन, त्यही भएको होइन त।
कार्टुनै कार्टुन कार्टुन। अँ हो।
तिमीले अब त्यहाँ क्लिकै गरेर मान्छेले बाध्य गरिरहेको छैन भनिसकेपछि उसले कसरी हेर्छ त त्यो, होइन त? तिमी दामी दामी लेख, जस्तै अब सरी संजोग दाई भनेर हालिदियो थम्बनेलमा, के भएछ भित्र, सरी किन भनेको रहेछ भन्ने हुन्छ मान्छेलाई,
ए मैले भनेको छु साँच्ची, भनेको छु झन्।
भनेको होला हो होइन। अनि कन्ट्रोभर्सी भयो, अब जस्तै शर्मिला वाइबा भनेर हालिदियो, हालै छैन, अझै भ्यू आउँछ,
शर्मिला वाइबा, अनि शर्मिला वाइबाको के टपिकै छैन अनि।
हालिदेऊ न बिचमा कुरा गरिदिउ, त्यहाँ एउटा कुरा गरिदियो, थम्बनेलमा त आइहाल्यो। तिमीले अलिअलि सोच्नु त पऱ्यो नि त, कन्ट्रोभर्सी त ल्याउनु पर्छ अब त, तिमी ठुलो हुन त।
ओ हुन नि हो। खोइ हेरौँ अब, खोइ हेरौँ अब।
अब जेरी र मेरो कत्रो कन्ट्रोभर्सी आउँछ हेर न, तिमीलाई थाहा नै छैन कन्ट्रोभर्सी आउँदैछ, पख न यहाँ कुटाकुट हुन्छ हाम्रो एक दिन, पख न भ्युजको लागि
कन्ट्रोभर्सी के जान जान गर्न लाग्यो के भ्युजको लागि? भ्युजको लागि के अनि के भिडियो बनाउने उसले जेरीले मलाई यसो गर्यो भनेर,
गर भन्ने, म यता यसले यसो गर भन्ने हाम्रो।
आफ्नो एड्रेस बता भनेर क्या, त्यो इन्डियामा चलाएको थियो नि
अनि टक्क दुईजना टक्क चेक।
अहिले त अनि हेर म्याक्सटन र यो एलबिस यादवको कत्रो चल्यो।
ओ बवाल, के कसलाई झापर झापर चाहिँ को खाने दुईजनामा?
झापड त झापड म खाइदिन सक्छु उसको लागि होइन, अरूको लागि खान सक्दिनँ क्या म। ऊ अब के भन्दाखेरि ऊ बिचरा ऊ सोझो छ होइन, अनि अब उसको लागि म खाइदिन्छु।
अँ अँ
म्याक्सटनको 1 मिलियन फलोवर बढ्यो क्या इन्स्टामा।
अँ बढ्यो बढ्यो।
त्यो त मन पर्नै छोडिसक्यो त्यो त।
मैले मान्छेहरूले कति चिनेन नि त म्याक्सटन भनेर, उसको नाम पनि
अँ
तिमीलाई मनपर्छ त्यो?
सागरै हो, मतलब उसको नाम सागर रहेछ भन्ने मैले थाहा पाएँ, उसको नाम पनि सागर हो।
त्यो चलो चलो होइन, तर कस्तो पाराले चल्छ होइन, पछि छोराछोरीलाई सुनाउनुमा के झ्यापड खाएर चलेको भन्दा
जे भए पनि त जे भए पनि उसले झापड खाएर चलेको भन्छ। म्याक्सटन भनिसकेपछि अब उसले ब्रान्डहरू पाइसक्यो त अब इन्स्टामा, कति
अँ पाइसक्यो। गाई कार पनि किनेको थियो हो रिसेन्टली।
कार पनि किनिसक्यो, उसलाई के चाहियो अब?
यस्तो हो, यस्तो हो नि त, पैसा सबै थोक पनि त होइन त, आफ्नो इमेज पनि त हो।
आफ्नो इमेज त हो, अब उसको गल्ती के हो त अनि? उसले त अब आयो झापड हान्दै गयो, उसले जानी जानी खाएको हो र भिडियोको लागि।
म त जानी जानी लागिन्छ अब चाहिँ हेर्दाखेरि है।
अब फेरि म्युजिक भिडियो पनि आइरहेको रहेछ क्या, जसमा चाहिँ म्याक्सटन पनि छ क्या।
अँ म्युजिक भिडियोमा थोरै झापर खाएको छ
आएर कस्तो म त के भन्नु यो मनपर्ने छोडिसक्यो यार यो।
म्याक्सटन।
छ्याप थु।
पहिला चाहिँ मलाई बवाल लाग्थ्यो, मलाई पनि अँ राम्रो लाग्थ्यो,
पहिला मलाई पनि राम्रो लाग्थ्यो,
पहिला त के मैले अस्ति त नाम थाहा यसको।
मैले पनि अस्ति थाहा पाएको, तर अहिले जुन के गर्दैछ त्यो हेरेर है के यार होइन, के
मलाई पहिल्यैदेखि हेर्थेँ म चाहिँ। खोइ के हो के हो अब त्यही इन्डियामा त्यही चलिरहेको छ आजभोलि, त्यही झापर हान्यो मलाई उसले खायो, ओइ घरमा बस, रजत रजत अँ रजत दलाल, अँ थगस र रजत दलालको
अहिले उसको चल्दैछ थगेश र रजत दलालको चल्दैछ।
हो के
चलिरहेको छ अहिले। नेपालमा पनि त्यस्तो चल्ला कुनै समयपछि
यिनीहरूको प्रि प्लान पनि हुन्छ कि कतिको अब भाइरल हुने होइन।
कतिको। अनि को को राखिरहेको छ त नि कन्ट्राभर्सी गर्नलाई, को प्रमोसन को खाँदै ओए म तेरो घर आउँदैछु टाइपको नि कुरा भएको छ।
अब जस्तै हेर न आइपिएलमा पनि अब विराट कोहली र गौतम गम्भीरको हेर्छ आइपिएल?
आइपिएल त हेर्दिनँ म।
हेर्दैन होइन। हिजोसम्म चलिरहेको थियो, हिजो मिल्दै क्या तिनीहरू, अब मिलिसकेपछि अब त्यो हाइपै घट्यो क्या, त्यो झगडा उहिलेदेखि झगडा गर्थ्यो, हिजो अब अङ्गालो मारिरहेको फोटो भाइरल भयो क्या, भनिसकेपछि अब मान्छेले अर्को गेममा प्रायः हेर्दैनन् क्या।
ओ चलि त्यही रहेको छ नेपालमा पनि त्यही त हो नि, तर नेपालमा चाहिँ लोकल अडियन्समा बढी चलिरहेको छ यस्तो टाइपको कुरा चाहिँ त्यो छ त नि। यो हाम्रो ए मलाई यस्तो गर्यो मिडियामा कराउने टाइपको क्या, त्यहाँ चाहिँ हाम्रो युट्युबरको अँ हो खै के गर्यो गर्यो, खै म त हेर्दिनँ हेर्न चाहिँ, तर न्युजहरू आइरहेको हुन्छ क्या।
त्यो ऊ हाम्रो सचिन परियारको बाउ, सचिन परिवारको बाउ। ठिक छ, अब अलिअलि चल्न त त्यसो अलिअलि प्रयास गर्नुपर्छ,
त्यस्तो प्रयास त म गर्दिनँ होला सायद, म त गर्दिनँ म बरु।
गर्दा पनि हुन्छ। गर वे गर वे गफकास्ट विथ उसमा आयो भन्ने प्राउड त हुन्छ पछि कोही
तर खै त्यही नै चलिरहेको छ केटाहरू, खै केटाहरूलाई पनि त्यस्तो है फलो चाहिँ गरिरहेको रहेछ, गर्नु भएको रहेछ केटाहरूले जस यो।
होइन। यस्तो मान्छे कस्तो छ भन्ने पनि बुझ्नु पऱ्यो नि त हामीले त सुरुमा। अब यसले बोलायो गयो भनेपछि अब अलिअलि त बुझ्नु पऱ्यो नि त कस्तो कुरा गर्दो रहेछ।
ए अनि मेरो बारेमा होइन कि भन्नु खोजेको यो ट्रेन्डहरू, रिसेन्ट ट्रेन्डहरू हुन्छ नि जुन कन्ट्राभर्सीहरू आइ नै रहेको हुन्छ, त्यो फलो गर्नु भएको रहेछ केटाहरूले चाहिँ,
के मलाई चाहिँ के
ए
जस हेर्नु भएको रहेछ, म नि हेरेर हुन्छु खै के भन्ने।
म होइन यस्तो हुन्छ, अब न्युज च्यानलहरू धेरै हुन्छ क्या, अनि त्यही एउटा हेर्दै एउटा हेरेपछि सबैको त्यो ओगटिहालिन्छ क्या।
अँ नियोन म्यानको हो क्या हो?
न्युज बोय अब न्युन म्यानहरू छन् नि त इन्डियामा त, अनि तिनीहरूको हेर्छ
अँ केटाहरू के हो सबजना हामी एउटै हो क्या हो?
एउटै हो भन्दा पनि हेरिन्छ नि त। अब त्यो हेऱ्यो, त्यसमा पनि थम्बनेलमा भर परेको छ कि छैन, लफडा भनेर हालिदिन्छ माथि।
नियोन म्यानको पनि हेरेर आउँछु। हो हो लकडाउन भनेर क्यारी मिनाटीको क्यु उइसा क्या बोला भनेर भर्खर आएको थियो त्यो थम्बनेल चाहिँ।
क्यारी मिनाटी हो त, थम्बनेलमा भर पर्छ क्या
हो यार,
मान्छे।
थम्बनेलै भर्छ हाम्रो बिगेस्ट क्रिएटरले पनि मलाई सिकाउनु भएको छ, हाम्रो थम्बनेलको बारेमा धेरै सिकाउनु भएको छ क्या मलाई।
के थम्बनेलमा थम्बनेल सिक्दैन, सिक
सिकाएर के सिक्दैन सिक्दैन,
सिक्छु सिक्छु, थम्बनेलको टाइम दिन्छु,
थम्बनेलको लागि टाइम देऊ तिमी होइन, एउटा पर्फेक्ट टाइम एउटा पर्फेक्ट दियो भने अरू तिमीलाई अझै बढाउन मन लाग्छ क्या त्यो उसमा। अब जेरीको चाहिँ घट्दैछ क्या अहिले थम्बनेल।
कहाँ घटेको थियो, कहाँ छ थम्ने, कहाँ घटेको थियो, कुन थम्ने नराम्रो
झन् बढ्दैछ नि होइन र पहिलाभन्दा।
होइन उसलाई मैले यस्तो भन्दाखेरि राम्रो बनाउँछ भनेर चाहिँ भनिदिएको क्या।
तिमीले नबनाउनु राम्रै बनाउँछु म।
टाइम दिन्छ हौ थम्बनेलको लागि उसले 2-3 घन्टा टाइम दिन्छ।
2-3 घन्टा अरे म्यास
सही हो। के केटालाई यस्तो। अनि अघि पनि हामी स्ट्यान्डअप कमेडीको बारेमा कुरा गर्दै थियो, अनि ब्रदरलाई म सोधिहालेँ मन लाग्यो यो चाहिँ मलाई पर्सनल लाग्यो पछि ब्रदर के स्ट्यान्डअप एज अ कमेडियन म देख्छु कि जस्तो लागिरहेको छ, किन किन मलाई त्यस्तो फिल आइरहेको छ है।
भन ऊ यस्तो हो, अब मेरो अनुहार चिन्दै गयो मान्छेहरूले होइन, मलाई मन पराउँदै गयो भनेपछि म गरिदिन्छु, म किन गर्दिनँ, गरिदिन्छु, म यत्तिकै बोलिदिन्छु, म पुरै त्यस्तो प्रेसरमा आउँदिनँ, म गरिदिन्छु।
अँ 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 जस गर्न मन छ, मन छ।
मलाई topic र ऊ चाहिँ लेखेर दिनुपर्छ, म गरिदिन्छु।
खोइ मलाई त brother as a स्ट्यान्डअप कमेडियन देखिरहेको छु कि फ्युचरमा।
मलाई बोल्नु दिने अब।
जेरी चाहिँ सक्दैन होइन, ऊ चाहिँ अलिकति लरबर आउँछ क्या, उसको ऊ जिब्रो चाहिँ अलिकति ऊ छ क्या,
म त ब्रदर स्ट्यान्डअप कमेडियनै हो जस्तो लागिरहेको छ साँच्ची भन्नुपर्दाखेरि फ्युचरको।
त्यस्तो लागेको छ नि। स्क्रिप्ट दियो त एकचोटि, अनि डायलग भन्नु ल त।
अनि डाइलग भन्नै पर्दैन तर खोइ ब्रदरको त नेचुरल छ भने खोइ किन यो।
नेचुरल छ मेरो। त्यस्तै हो, रमाइलो हुन्छ जोक्स सोक्स भन्न। मलाई त पहिले त कोरिडोरमा हिँड्दा हिँड्दै टोइलेट जान्थेँ म, सागर आइज आइज एक दुईवटा जोक्स भन्।
म एउटा खतरा जोक्स भनौँ, खतरा जोक्स चाहिँ सुने, सागरेको जिन्दगी।
हुन्छ हुन्छ भनौँ न,
अब के गर्ने अब,
ब्रदरको जोक सुन्दै नि के गर्ने।
मेरो जोक चाहिँ बिर्सेँ यार मैले, हिजो यसो प्रि प्लान गरेको भए म सम्झिन्थेँ कि, अब अहिले त्यस्तो खास आइरहेको छैन क्या।
तर ब्रदर चाहिँ मलाई फ्युचरमा चाहिँ स्ट्यान्डअप कमेडियन बन्ने सोचमा हुनुहुन्छ कि नै, यो चाहिँ भनिदिनु न भाइ, सुनिदिउँ न के अरे।
म
मलाई लागिरहेको छ तपाईँ स्ट्यान्डअप कमेडियन चाहिँ होइन, तपाईँ होइन नचाहे पनि पुग्नुहुन्छ कि जस्तो लागिरहेको छ क्या।
जान्छ होला।
त्यस्तो छ, जान्छु म बिस्तारै, सबै ट्राई गर्छु म।
स्टेज फियर हटायो भने
स्टेज फियर छ र छैन, हेर्दै थाहा भइहाल्छ नि मान्छे, मान्छे हेर्दै थाहा हुन्छ, थाहा छैन मलाई थाहा हुन्छ,
स्टेज फियर छैन मेरो, छैन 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 छैन।
मलाई थाहा छ, छ कि छैन, कति कति टेक खाएको छ मलाई थाहा छ।
मान्छे हेर्दै थाहा हुन्छ क्यामेरा।
त्यो के गर भन्दाखेरि होइन, ऱ्याप ब्याटलको दिन ल उहाँ माथि होइन, अब लुप सार सबै पढ अनि यो डाइलग भन भन्छ। अब त्यत्रो डाइलग छ ऱ्यापको क्या, मैले थोरै टेक लिइनँ क्या त्यतिखेर चाहिँ।
अरू दिन
अरू दिन त्यस्तो लागेको छैन, अहिले त अब मलाई लाग्दै लाग्दैन होइन।
क्या भिडियोमा केटी भइदियो त।
भिडियो त्यो त सक्दैन, भिडियोमा केटी चाहिँ हुन सक्दैन है म।
एउटा थियो क्या, एउटा जोक तिम्रै हो। सागर एक दिन अरे होइन ज्योतिषीकोमा गएर क्या आफ्नो भाग्य देखाउनु, फ्युचरमा के हुन्छ भनेर। ज्योतिषीले भन्यो अरे ल तिम्रो हात देखाऊ भनेर होइन।
केटा हो के खाएर बोल्ने हो कि नभए खाँदै बोल्ने?
सुन न मेरो जोक सुन न, सुन न, जस्तो ज्योतिषीकोमा गएर सागरै होइन, अनि ज्योतिषीले चाहिँ सागरको हात नहेरेर अनुहार हेरेर भन्नु अरे क्या। ए सरी यार बिर्सेँ यार मैले फेरि। यस्तो सागर ज्योतिषीकोमा गयो भने ज्योतिषीले त अनुहार हेरेर भन्छ नि त, तिम्रो फ्युचर प्रेडिक्ट गर्छ यस्तो यस्तो।
अनुहार ओ
ज्योतिषीले चाहिँ त्यसको सागरको हात हेर अरे, अनि अचम्मै सागरमा त्यो ज्योतिषीले चाहिँ अनुहार हेरेर भन्नु सक्दैन अरे क्या, तर सागरेको मात्र अरू सबैको अनुहार, सागर मात्र हात हेर अरे क्या। सागरले सोधेर क्या, बाबाजी सबैको तपाईँले अनुहार हेरेर भनिदिनुहुन्छ, मेरो चाहिँ किन हात हेरेर फ्युचर भन्नुभयो भन्छ अरे होइन। ज्योतिषीले चाहिँ भन्छ तेरो अनुहार हेर्नलाई गतिलो पनि हुनु पऱ्यो नि भन्छ अरे।
ल यो जोक राम्रो
बनाइसकेको यो चाहिँ मैले रिले बनाएको छु, यो चाहिँ मैले आफै बनाएको
ए रिल बनायो यो बबाल लाग्यो रिल यार मलाई साँच्ची भनेको। यो रिल र यो जोक चाहिँ बबाल लाग्यो, स्क्रिप्टिङमै बबाल छ भने चाहिँ भिडियोमा आउँदाखेरि त आउटपुट बबाल हुन्छ नि।
बनाएको छ मैले, राम्रो चलिरहेछ।
एकछिन खाएर बोल्ने नि हो,
खाएर त म जान्छु कलेज, अब मेरो 2 मिनट छ
कति टाइम भयो? 2 मिनट हो सक्दिनँ अब।
अब सक्नुपर्छ।
अनि ठिक छ सागर ब्रदर, यस्तै हो कन्भर्सेसन भनेको, यस्तै हो, जस रमाइलो भयो, फन कन्भर्सेसन पनि हेर्न मजा आउँछ नि त।
मजा आउँछ म
कतिलाई इन्ट्रेस्ट पनि लाग्छ नि म्युजिकहरूको बारेमा, ए म्युजिक मुभीहरूको बारेमा।
यस्तो यस्तो कुरा त हामी जहिले गरिरहेको थियौँ होइन। अब यो चाहिँ एउटा भिडियोमा आउँछ क्या, यो चाहिँ जहिले हेर्न मिल्छ नि त। अब म जे भए पनि जहाँ गए पनि पछि बुढो भएपछि पनि होइन, 60-70 वर्षको भए पनि यसरी जिस्केको होइन, तिमी पनि कहाँ पुग्छौ म कहाँ पुग्छु,
मेमोरी हाम्रो सधैँभरि मजा आउँछ।
च्यानल डिलिट भएन भने
त्यहाँ म डाउनलोड गरेर राख्नु नि त,
म डिलिट गरिदिन्छु च्यानल,
तिमी नगर न।
केटा पछि भन्न के सकिन्छ होइन,
तिम्रो अलरेडी गरिदिइहाल्छ नि।
भन्न सकिन्न के हुन्छ फ्युचरमा नि, तर च्यानल म आफै डिलिट चाहिँ गर्दिनँ।
होइन होइन, यस्तो रमाइलो हुन्छ पछिलाई, मेमोरी त हो होइन, अब चलोस् नचलोस् फाल्टै कुरा होइन, तर तिम्रो लागि पनि मेमोरी हो, हाम्रो लागि पनि मेमोरी भयो नि त। अब यसरी आज पहिलोचोटि म चिकन चटपटे खाँदैछु, यो पनि मेरो लागि पहिलोचोटि फर्स्ट टाइम हो।
चिकन चटपटी दिएर यत्रो गफ हान्छ।
मेरो पनि फर्स्ट टाइम हो यो, मिठो रहेछ
मलाई मिठो लागेन
है।
नखाउ न त।
यो त, अब अहिले भोक लाग्छ एक्जाम दिँदा भनेको मात्र।
चिकन चटपटे खोइ अब अस्तिदेखि भन्दै थियो चिकन चटपटे, त्यहाँनिर मैले ब्रोलाई पनि भनेको थिएँ, मैले चिकन चटपटे खाइदिउँ भनेर कि उता लेखाएको छ कि चिकन चटपटे भनेर।
कहाँ यस्तो
म ब्रोलाई देखाउँछु अहिले म।
ल अब यस्तै हो होइन, यस्तै हो।
कुराकानी भनेको यस्तै हो।
ल कन्क्लुड गर नि त अब।
कन्क्लुड के अब के एन्ड गरिदिनुहोस् है ल, मजा आयो केटा। के लास्टमा के रिकमेन्ड गरिदिनु हो कि यो हेर्ने टाइपको कुनै छुटेको मुभीहरू छ भने?
यो हेर्ने भन्दाखेरि अहिले चाहिँ अब लेटेस्ट भनेको त्यही हो होइन, पार्किङ हो होइन। अनि हेर्नु न राम्रो राम्रो फिल्महरू छ, अब अहिले चाहिँ दिमागमा आएन कि मेरो पनि। अब हिजो उसले यस्तो यस्तो बोल्ने हो भनेको भए चाहिँ म अलिअलि सोचेर आउँथेँ होइन, सोच्ने टाइमै पाइनँ, सोचेर आउनु भएको अति मजा आउँथ्यो।
सोचेर आएको भए मजा आउँदैन थियो नि होइन, सोचेर आएको भए चाहिँ मजा आउँदैन थियो।
किन होइन, कुराकानी त के हुन्थ्यो बिचमा मलाई पनि थाहा छैन होइन, तर भन्न त भनिदिन्थेँ नि त अहिले यो मुभी यस्तो भनिदिन्थेँ, रिभ्यू मुभी रिभ्यू दिने हो भन्ने भएको भए त म भनिदिन्थेँ नि त।
ए मुभीको बारेमा चाहिँ मुभी रिभ्यू बेस्ट थियो तपाईँको, बेस्ट थियो, पुरै र थियो र, किनभने र यस्तो र मुभी रिभ्यू हटपट दिँदैन नि त अनि।
बेस्ट थियो, बेस्ट छ होइन, दिँदैन, तर माइन्डमा चाहिँ थियो नि त, जे भए पनि अलि रहन्थ्यो नि त यो मुभी हुनसक्छ भन्ने। अब
जे त्यो मनमा त्यो भन्थ्यो नि त ब्रोले मुभी रिभ्यू।
भयो, खानु सक्यो।
सक्यो।
मैले चाहिँ होइन भने नि त तिमीलाई, मैले चाहिँ रिसेन्टली एउटा फिल्म हेरेको थिएँ क्या, साउथ कोरियाकै। त्यो फिल्म चाहिँ एउटा कुरा खतरा सिकायो क्या मलाई।
के के सिक्दिउँ त हामी पनि।
सबै कोट लगाएको गाडीमा चढेको मान्छे सक्सेसफुल हुँदैन र सबै बाटोमा हिँडेको चप्पल लाउँदै पड्काउँदै हिँड्ने मान्छे पनि अनसक्सेसफुल हुँदैन भन्ने कुरा बुझेँ क्या। भनेपछि सक्सेसको एउटा डेफिनेसन छैन क्या। तिम्रो यति यो गऱ्यो भने तिमी सक्सेसफुल यो होइन क्या।
हो
सक्सेस भनेको एउटा एक्सेप्टेन्स जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको टाइममा
जे छ त्यसमा रमाउने मान्छे नै सक्सेसफुल हो जस्तो लाग्छ क्या। न कि मान्छे, हामी मान्छेहरू यस्तो सोच्छौँ त, हाम्रो कन्सेप्टमा बसेर सक्सेस पाउनु लागि हामीले दुःख गर्नुपर्छ, दुःख गरेर सुख पाउने।
हो।
तर मलाई लाग्यो फिल भइसक्यो क्या, लाइक सक्सेस एउटा मिथ हो, हाम्रो जर्नी नै सक्सेस हो जस्तो क्या।
ओ यो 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 म फिल गरिरहेको छु अहिले चाहिँ। यो मेरो अहिले जति छ नि आजको यो कुराकानी मेरो लागि यही हो क्या, प्रेजेन्ट मुमेन्ट
छोड्न है के तर के ज्ञान हान्नु।
एउटा भन्न आँटेको
ब्रदर।
जस्तै भनेको गाउँको मान्छे पनि सक्सेसफुल हो, सहरको मान्छे पनि सक्सेसफुल हो, सबै मान्छे सक्सेसफुल हो क्या।
हो
त्यसैले तिमीले के गर्नु चाहियो त्यो पुरा भएन भने अनसक्सेसफुल नठान्नु आफूलाई, किनकि त्यो पनि सक्सेसै हो।
तिमीले यस्तो हो, तिमीले ट्राई गर्यौ नि त भन्नुहुन्छ नि त।
हो
ट्राई होइन, ट्राई नगर्ने मान्छे सक्सेसफुल हो मेरो लागि, किनकि
ट्राई
हो यो पनि हो।
त्यो कसरी ट्राई नगर्ने मान्छे? अब उसले यो अहिले माइक साइक केही नगरेर घरमै बसेको भए कसरी हो सक्सेस भयो?
यस्तो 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 हो नि त, बुझेनौ क्या तिमीले।
अँ अँ
गाडीमा चढ्ने मान्छे पनि सुखमा हुने भन्ने कुरा छैन होइन, एउटा झोपडीमा बस्ने मान्छे पनि सुख हुने छैन कि होइन। त्यो आफूले एक्सेप्ट गर्ने कुरा हो क्या। के भने थाहा छैन तर बुझ न तिमी, जस जस खतरा।
ट्राईको कुरा गर्दै थियो, गाडीमा कुरा।
मैले भन्नु खोजेको सबै मान्छेले के सोच्छ, सक्सेसको डेफिनेसन के तिमीलाई दुःख गरेपछि सुख आउँछ, तर त्यो होइन।
सुख आउँछ
मलाई लाग्यो त्यो दुःख गरेको टाइम नै सक्सेस हो जस्तो लाग्छ क्या।
यस्तो होइन, अब कर्म गरेपछि फल चाहिँ अब पाइन्छ पाइँदैन भन्ने कुरा हो होइन। तर अहिले त तिमी कर्म गर्दैछौ नि त, आफ्नो काम गर्दैछौ नि त।
हो।
अब तिमीलाई यसमा राम्रो छ होइन, जेरी पनि आफ्नो काम गर्छ, म पनि पढ्ने यता भिडियो बनाउने काम त गर्दैछु नि त। अब सक्सेस मिल्ला नमिल्ला होइन, सक्सेस मिल्ला नमिल्ला त्यो आफ्नो कुरा छ होइन। तर आफ्नो काम गर्दै जाऊँ न। अब तिमी हेर न, अब कहाँबाट कहाँ आइसक्यो। फर्स्ट भिडियोको गर्दाखेरि जेरीलाई भेट्छु भन्ने थियो त तिमीलाई।
मैले यो भनेको क्या, मैले यो भन्नु खोजेको
होइन उसको क्लास काम नपाएछु उसको। अँ
उसको कुरा के भन्दाखेरि तिमीले फर्स्ट भिडियो खिच्दा, यहाँ सुन न, फर्स्ट भिडियो खिच्दाखेरि म एक दिन आएर जेरी लिम्बू सागर कुरानीलाई भेट्छु भन्ने थियो त तिमीलाई? थिएन नि।
थिएन थिएन।
तिमीले कर्म गर्दै गयो, बिस्तारै बिस्तारै अब जुट्दै गयो सबै कुरा। उसले पनि त तिम्रो च्यानल चेक गरेर छ, उसले पनि त कति मान्छेलाई बोलाएको छ, के गरेको छ सबै हेरेर छ नि उसले होइन।
अँ अँ
उसले नभनेको मात्र हो, ऊ सबै उसले सबै कमेन्ट पढ्छ, सबै कमेन्ट पढ्छ युट्युबको। उसले लभ रियाक्ट मात्र नहालेको, उसले आफूले आफूलाई सिक्नु छ मान्छेले कहाँ के मन पराउँदैछ के छैन भनेर।
क्या, मैले भन्नु खोजेको भनिसकेँ।
त्यही भन्न
तिमी होइन पछि सक्सेसफुल भएपछि तिम्रो सक्सेस भनेको चाहिँ च्यानल चल्नु नै सक्सेस सोचेको छ र सायद तिमीलाई त्यो पुग्दाखेरि त्यति खुसी नलाग्ला, अहिले जति तिमीलाई खुसी लाग्दैछ।
माइक चाहिँ अगाडि लेखेर बोल्नु पऱ्यो। अँ अँ अँ
मेरो भने त्यही हो क्या,
वात्त अब 300-400
हो
वात्तै होइन है, मैले भने त्यो खोजेको होइन क्या।
सब्सक्राइबर, 300-400 सब्सक्राइबर बढ्यो भने
तिमीलाई धरान पुग्नु छ अरे होइन, तराईदेखि धरान पुग्नु छ, धरान तिम्रो सक्सेसको भयो नि त। तर कति मान्छेहरूलाई चाहिँ त्यो जर्नी नै राम्रो लाग्छ क्या।
त्यही भन्नु
प्रेजेन्ट मुमेन्ट सबै चिज हो।
त्यो जसले प्रेजेन्ट मोमेन्ट उयो गर्छ त्यो सक्सेसफुल हो जस्तो लाग्छ।
अहिले हामी प्रेजेन्ट मुमेन्टमा छौँ, लागेको छैन ब्रोहरूलाई? मलाई चाहिँ लागेको छ, म टोटली प्रेजेन्ट मुमेन्टमा छु कि कुराकानी
प्रेजेन्ट मोमेन्ट हो यो।
मलाई त पिरो लागिसक्यो यार।
यस्तै हो, जर्नीमा रमाउन सिक्नुपर्छ क्या, त्यो रिसाउने उ गर्ने कामै छैन क्या।
जर्नीमा रमाउनु सिक्ने
भने नि त, जो मान्छे आफ्नो माइक ल्याउन है, जो मान्छे आफ्नो जर्नीमा रमायो त्यो चाहिँ लङ टर्म जानु सक्छ।
ब्रदरहरू अनि जुन गर्दै हुनुहुन्छ एकदम बेस्ट गर्दै हुनुहुन्छ नि। लाइक ब्रदरलाई चाहिँ मतलब छैन क्या, त्यो भ्युज स्युजको मतलब छैन, मैले यसो फिल गरेको, पपुल्यारिटी मतलब छैन, यसो मैले गेस गरेको है।
छैन छैन
हो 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 कि नै, हो कि नै, हो कि नै?
होइन होइन, यस्तो हो, म चाहिँ के हो खालके मान्छे हो भने मैले अब जति दुःख दिएको छु त्यसको चाहिँ फल आओस् है जस्तो लाग्ने मान्छे चाहिँ हो है।
अँ हो अँ
मैले दुईवटा मान्छेले यो भिडियो मन परेन भने म डिलिटै गरिदिन्छु भिडियो, म डिलिटै गरिदिन्छु सुरुको 5 मिनटमा चाहिँ,
हो
अरू कम्पनी म्याटर
सुरुको 5 मिनटमा चाहिँ। किनभने अब कस्तो यिनीहरूकै लागि बनाएको, यिनीहरूलाई नै नराम्रो लाग्यो भने त कस्तो लाग्छ क्या मलाई त। ऊ अनि फोन गरिहाल्छ, किन भिडियो डिलिट गरेको भनिहाल्छ।
म के भन्छु, मैले भन्नु त्यही हो, सबैको चित्त बुझाउन सकिँदैन।
सकिँदैन।
म त्यो सुरुको 5 मिनटमा चाहिँ के हँसाउनु खोजेको भाइ तैँले भनेर कमेन्ट गर्छ क्या कतिले। अब आइहाल्छ रियाक्ट कमेन्ट समेन्ट आइहाल्छ, अनि के कमेडी भिडियो हो यो भन्छ, कसैले के भन्छ होइन, सेयर पनि भइरहेको हुन्छ। अब कतिलाई मनपर्छ नि त, कतिलाई मन पर्दैन। अब मलाई कस्तो लाग्छ बरु त्यो भिडियो नहेर्दै नै जस्तो लाग्थ्यो म्यास, अनि अब्बर दुःख लाग्छ। मैले मिहिनेत गरेँ भने चाहिँ अब त्यो सन्डीमा त हाल्दै हाल्दिनँ म भिडियो होइन, मिहिनेत गर्छु।
ओ
अब मिहिनेत गर्दाखेरि अब एउटा एक दुईवटा स्क्रिप्ट त मसँग मोबाइलैभरि छ, मोबाइलैभरि छ। तर के छ भन्दाखेरि राइट टाइममा बनाउँछु, राइट टाइम त आउँछ, कतिखेर आउँछ।
ओ राइट टाइम आउँछ, आउँछ, ढिला चाँडो कुरा हो।
मैले हेर मेरो 49वटा भिडियो छ, फाल्टा फाल्टा 49वटा फाल्टा फाल्टै लोकेसनमा छ क्या।
धेरै हजार कुरा। ओ के सुट अलरेडी भन्नाले अपलोड भइसक्यो भन्नु?
अपलोडै सबै छ, अपलोड सबै छ।
अपलोड छ होइन त?
सुन पसल, यता पसल, कपाल काट्ने सबै सबै ठाउँमा छ सबै।
ब्रो त्यही मैले देखेको पनि थिएँ।
मैले चाहिँ सागरले त्यही भन्नु खोजेको, जहिले अडियन्सलाई खुसी राख्नु सकिँदैन होइन,
भन्छ उसले यही भन्छ भन्न चाहिँ होइन।
किनकि यस्तो हो, मैले भने त तिमीलाई, तिमी कुनै प्लेटफर्ममा आउनु भने भ्युज कमाउनु लागि आउनु नसोच क्या, माया कमाउनु लागि आउनु सोच क्या।
म त्यही मायाको लागि त डिलिट गर्छु त, अब म नै पर्दिँदैन यिनीहरूलाई।
त्यस्तो होइन, तिमीले आफ्नो नराम्रो पक्ष पनि देखाउनु पऱ्यो नि त।
अनि
तिमी जहिले राम्रो बनाउनु पनि सक्दैनौ नि त, त्यो इम्पोसिबल कुरा हो नि त, त्यो हो नि त, त्यो पनि त
त्यो पनि हो,
त्यो पनि हो, त्यो पनि हो,
जहिले रोनाल्डो राम्रो खेल्नु सक्दैन नि त, त्यही भनेको।
सक्दैन। तर मेरो लागि त रोनाल्डो खत्रै हो।
अन्त तिमीलाई किन लाग्छ कि कनेक्सन फिल छ नि त तिमीलाई, त्यही
जस्तो खेले पनि बेस्टै हुन्छ हाम्रो लागि, पहिलादेखि कनेक्सन एउटा छ नि त।
उसले जे गरोस् क्या, रोनाल्डोले जे गरोस् मलाई राम्रो लाग्छ क्या।
रोनाल्डो राम्रै छ, राम्रो हुनुहुन्छ, उहाँको हामीले कनेक्सन स्टोरी सुनेको छौँ नि त, देखेको छौँ, देख्न देखेको छैन होला।
हार्डवर्क छ, हार्डवर्क छ उसको, हार्डवर्क हेर न, हार्डवर्क छ।
हो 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 हो
उसले यत्रो देखेको थिएन होला सुरुमै, तिमीले पनि आज देखेको छैन होला, तिम्रो पनि 100K हुन्छ होइन, डेडिकेसन दिँदै गयो भने त
हो। सो होइन ब्रदर, मेरो लागि त भइसक्यो।
हुन्छ, उसको हुन्छ। अब हामी आइसक्यौँ भइहाल्छ नि।
म पोडकास्टले मलाई यति धेरै कुरा दिइसक्यो, लाइक ब्रदरहरूसँग भेटघाट हुनु।
म सिकाउँछु धेरै कुरा। म मेरो फोटो होइन आजभन्दा 4 वर्ष अगाडि हेर र अहिले हेर क्या, म कति चेन्ज भइसक्यो भिडियोले नै गर्दाखेरि।
भिडियो गर्दा म चेन्ज भएको हो म भने
म चेन्ज पुरै कम्प्लिटली मलाई भिडियोले चेन्ज गरिसक्यो क्या। म यहाँ यस्तो गर्दाखेरि हाँस्न पनि डराउँथेँ, अहिले म फेक हाँसु भिडियोमा, हामी त यस्तो फेक हाँसो हाँसिदिन्छौँ नि, त्यो रियलै लाग्छ क्या, रियलै लाग्छ।
कन्टेन्ट क्रिएटरले चेन्ज गरिदिन्छ। अँ अँ
यो पनि फेकै हाँसेको उसले, तर रियल लागिरहेछ क्या।
अहिले रियल छ अहिले त, तर पोडकास्टमा रियलै हुन्छ क्या, तर के कहिलेसम्म फेक भन्ने क्या फेरि?
यो पनि फेक हो।
के भन्नु मन थियो हेर फोटो त्यसैले
पोडकास्टमा रियाक्सन भिडियोमा अब हाँसेको भिडियो सबै फेक हो।
पोडकास्टमा फेक हो र?
पोडकास्टमा
त्यो त तिमीलाई थाहा हुनुपर्ने, हामीलाई
फेक हुँदैन।
अब त्यो त फेक हुँदैन होला।
मलाई के लाग्छ 10-15 मिनटसम्म फेक बन्न सक्ला, मैले कतिसम्म कुरा गरेर थाहा पाएँ क्या, अब 10 मिनटसम्म फेक बन्ला, अब एकछिन अब अझै बोल्दै गयो भने कतिसम्म कहिलेसम्म फेक बन्ने क्या, बोल्दै बोल्दै फ्लोमा भइसक्यो नि त। अनि फ्लोमा भएपछि त्यो फेकै बन्न सक्दैन क्या पोडकास्टमा स्पेसली प्रायः।
अहिले त फ्लोमा भइसक्यो।
अनि हामीले गेस गरेको छौँ त, सुरुमा काम भएर बोलेर आउँछ, शान्त भएर अँ दाइ अँ, पछि गएर ल ए यो भन्नु सुरु भइसक्यो।
पछि त अनि कनेक्सन हाम्रो अब जोडिँदै जान्छ नि त होइन, चिनिसकिन्छ मान्छेलाई होइन।
अँ अँ हो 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 हो
अब माइन्ड चेक गरिसकेको हुन्छ। अब तिम्रो माइन्ड अहिले अब जहाँ भेट्यो भने हामी ओहो साथी भन्ने जान्छौँ नि त, अघिसम्म त थिएन नि त त्यस्तो।
अँ त्यो हो
अघिसम्म त यदि अँ तिमीलाई त त्यहाँ देखेको हो भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ।
हो
अब अहिले जेरलाई म यसरी कुटौँ कि जे गरौँ कि होइन, ऊ त अब बोन्ड भइसक्यो नि त हाम्रो त।
अँ छुट्टै बोन्डिङ हुन्छ एउटा, बोन्डिङ बन्न टाइम लाग्छ।
पहिले त्यस्तो थिएन नि त, पहिले त यस्तो हेर्नु बित्तिकै डर लाग्थ्यो नि त, ऊ यस्तै गर्थ्यो पहिले।
अँ
अहिले त यदि यसो भन्दाखेरि झन् यसो गरिदिन्छु म।
बोन्डिङ बन्न अलिकति टाइम लाग्छ, तर सेम इन्ट्रेस्ट भयो भने बोन्डिङ सेम
पिरो भएर मर्नु आँटिसक्यो यार। तिम्रो पोडकास्टमा मान्छे मरेको हेर्न चाहन्थ्यो,
चल्छ ऊ जेरी लिम्बुडा
भ्युज आउला रे क्या तपाईँ बोन्डिङ।
युजको लागि हो भने
अँ
भ्युजको लागि होइन भन्छ फेरि।
युज पनि राम्रो आउँछ।
ए ल हुन्छ सकाइदिउँ अब।
अब चाहिँ सघाउनु पर्छ,
मलाई पनि ढिलो भयो यार अब त।
हुन्छ हुन्छ, अब फाइनल सकाइदिउँ त है। मैले भन्नु एउटा पोइन्ट एउटा कुरा भन्छु, त्यसमा सकाइदिउँ न त। भन्न खोजेको बोन्डिङ सेम इन्ट्रेस्ट भयो भने बोन्डिङ मजाले एकछिनमै बन्छ जस्तो लाग्छ क्या मलाई।
बन्छ बन्छ केटा,
सेम इन्ट्रेस्ट, किनभने म पनि भाइन्सहरू कमेडी भिडियोहरू मलाई यो फिल्डहरू मलाई एकदम मनपर्छ क्या, म पनि ट्राई गर्ने गरेर आउँछु क्या, म अपलोड मात्र गर्दिनँ क्या।
तर कम्पिटिसन चाहिँ हुन्छ नि फेरि यस्तो
कम्पिटिसन त मलाई गर्नु छैन, म त जस्ट गर्नु छ,
कम्पिटिसन त हुन्छ। अब यसले यस्तो गर्यो भनेपछि चाहिँ हामीले पनि केही नयाँ देखाउँ न त भन्ने पनि हुन्छ। तर अँ जेरलाई देखाउनु छैन नयाँ, ऊ त आफ्नै
जस्ट गरेर आउनु त।
धेरै बोल्यो।
यसलाई यो मनपर्छ म यही बनाउँछु भन्ने हुन्छ।
यस्तो हो भन्नु त, उसले भने जस्तै होइन, तिमीले के कन्टेन्ट बनाउनु धेरै कुरा सोचेर बनाउनुपर्छ क्या, किनकि युट्युबमा म्याटर गर्ने भ्युज हो।
ओ हो
अनि एउटा ठाउँमा तिमीलाई लाग्यो अब चाहिँ होइन गर्नु आँट्नु सकिन्छ भनेपछि आँट्ने हो क्या, न कि आफ्नो भने त मैले तिमीलाई आफ्नो मोटिभेसनमा होइन क्या, आफ्नो डिसिप्लिनमा मेन्टेन गर्ने हो।
हो डिसिप्लिन।
तिमीलाई एक दिन खतरा बनाउँछु लाग्ला, त्यो हुँदैन नि त।
तर होइन बेला बेलामा त चेक गर्नु पऱ्यो नि त, यस्तो पनि मन पराइदिएला कि भन्ने हुन्छ नि त।
मैले भने त तिमीलाई एउटा यो किन नि खोजेको मसँग, मैले भने नि त तिमीलाई यस्तो तिमीलाई होइन, तिम्रो मैले तिम्रो हेरेको थियो, तिमीलाई एक्कासी जोस आउँछ, खतरै जोस आउँछ, त्यो गर्छ, एक्कासी सेलाउँछ पनि क्या।
किन झगडा झगडा गर्दैन, यसो भ्युज आउँछ क्या।
त्यसैले डिसिप्लिन मेन्टेन गर्नुपर्छ। तिमीलाई भने नि त मैले भनेको थिएँ नि त तिमीलाई सबै कुराको एउटा राइट टाइम आउँछ।
राइट टाइम आउँछ,
ओ सही सही, यो मलाई विश्वास लाग्छ राइट टाइम हुन्छ, मलाई पनि विश्वास चाहिँ लाग्छ सबै कुराको राइट टाइम हुन्छ भनेर।
सबै राइट टाइम आउँछ, त्यो चाहिँ मलाई पनि थाहा छ। अब जस्तै अलिअलि ठिक छ ल, अब राम्रो कुरा भयो। अब हामीले अब चाहिँ कुराकानी जति गर्न खोज्यो नि त्यति डिपमा गइन्छ क्या।
अँ कुरा अब चाहिँ एन्ड गरिदिनु पर्ला, कुराकानी यस्तै हो, रमाइलो, मलाई चाहिँ रमाइलो भयो। अँ
अब जस्तै अहिले झगडा परिसकेको थियो हाम्रो, मैले कन्ट्रोल गरेर मात्र हो।
म चाहिँ पढ्नु पर्ने जस्तो लागेको थियो मलाई, पढेको भए खतरा भ्युज आउँथेँ।
उयो परेको भए मान्छे मर्थ्यो अहिले एउटा जेरीको च्यानल म ह्यान्डल गर्दै अहिले।
पिरो भयो अब
अब जेरी ब्रदरलाई जोस् केटा thank you so much, यो जोस् कन्भर्सेसन रमाइलो भयो होइन, हामीले धेरै कुरा गऱ्यो, मलाई मजा आयो। ब्रदरलाई कस्तो लाग्यो रिभ्यू सुनिदिउँ न।
एकदम रमाइलो लाग्यो यार।
रिभ्यू
मलाई त कति दिन रमाइलो भइरहेछ।
ए यो त बानी भइसक्यो, यो माइकदेखि यहाँदेखि थुक त उसकै छ।
ल ल ल भयो भयो।
ल ओके, त्यसमै एन्ड गरिदिउँ है त। ल केटा हो, ल ओ ल भयो भयो, ल thank you so much.
ल ल ओ यार ल।
ल हल्का भ्लग गरिदिन्छु ल म।
ल क्यामेरा राख त।
ल।